स्टडी पोइन्ट युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। यो च्यानलमा तपाईहरुले साइन्स र म्याथका कक्षा कोठामा जसै गरी नै पढाएका भिडियोहरू तपाईहरुले निशुल्क पाउन सक्नुहुनेछ। यो च्यानल हेरेर लाइक गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला अनि सेयर गरिदिनु होला अनि आफ्ना साथीहरूलाई अनि आवश्यक पर्ने अरू विद्यार्थीहरूलाई जानकारी गराइदिनु होला। मानिलिउँ हामीसँग एउटा व्हाइट बोर्ड जुन छ, हामीसँग अहिले हामीले लेख्ने प्रयोग गरेको जुन व्हाइट बोर्ड छ, यो व्हाइट बोर्डको हामीलाई नाप लिन आवश्यक पर्यो। यो व्हाइट बोर्डको हामीलाई पिण्ड जान्न मन लाग्यो, यो व्हाइट बोर्डको हामीलाई लम्बाइ जान्न मन लाग्यो, यो व्हाइट बोर्डको हामीलाई चौडाइ इत्यादि यस्ता कुराहरूको चाहिँ हामीलाई आवश्यकता पर्यो। यो व्हाइट बोर्डको लम्बाइ, चौडाइ अथवा यसको पिण्ड भन्नु नै यसको भौतिक परिमाण हो। अनि यो व्हाइट बोर्डको लम्बाइ नाप्नको लागि हामीलाई एउटा प्रमाणित खालको चाहिँ एउटा भौतिक परिमाणको आवश्यकता पर्दछ। प्रमाणित भौतिक परिमाण भन्नाले एउटा मिटरको स्केल आवश्यक पर्छ, मिटरको रड। त्यो मिटर स्केल प्रयोग गरेर यदि हामीले यसको चाहिँ लम्बाइ कति मिटर छ भनेर यसको नाप्यौँ भने, यसको चाहिँ चौडाइ कति मिटर छ भनेर नाप्यौँ भने, अथवा कति सेन्टिमिटर छ भनेर नाप्यौँ भने, अथवा कति फिट छ भनेर नाप्यौँ भने यो चाहिँ बल्ल नाप हो। भनेपछि नाप्नको लागि हामीले के गर्नुपर्छ त भन्दाखेरि यो भौतिक परिमाण जुन यसको चाहिँ हामीलाई यसको लम्बाइ थाहा छैन अथवा यसको चौडाइ थाहा छैन, यसलाई हामीले अर्को हामीलाई थाहा भएको एउटा स्ट्यान्डर्ड जुन यो चाहिँ एउटा रेफरेन्स छ, स्ट्यान्डर्ड रेफरेन्स भनेको चाहिँ कस्तो भन्दाखेरि हामीसँग जुन मिटरको एउटा रड छ, स्केल छ, मिटर स्केल एउटा यस्तो चाहिँ लामो एउटा चाहिँ मिटर स्केल छ भने त्यो मिटर स्केल चाहिँ हाम्रो स्ट्यान्डर्ड हो, भनेको प्रमाणित भौतिक परिमाण हो। स्ट्यान्डर्ड जो चाहिँ हाम्रो के छ फिजिकल क्वान्टिटी हो। त्यो प्रमाणित भौतिक जुन परिमाण छ, मिटर स्केल छ, त्यो मिटर स्केलसँग यो व्हाइट बोर्डको चाहिँ हामी के गर्छौँ, लम्बाइको हामी कम्पेयर गर्छौँ, तुलना गर्छौँ। त्यो स्केलभन्दा यो 2 गुणा बढी भयो भने 2 मिटर छ, त्यो स्केल बराबर छ भने 1 मिटर छ, त्यो मिटर स्केलभन्दा आधी मात्रैको छ भने आधा मिटर छ भनेर यसरी चाहिँ हामी के गर्छौँ, हामी यसको चाहिँ नाप लिन्छौँ। भनेपछि नाप भनेको के हो भने कुनै पनि एउटा चाहिँ स्ट्यान्डर्ड चाहिँ हाम्रो फिजिकल क्वान्टिटीको सहायताबाट, स्ट्यान्डर्ड फिजिकल क्वान्टिटी भन्नाले प्रमाणिक भौतिक के हो त, प्रमाणिक भौतिक परिमाण हो। प्रमाणिक भौतिक एउटा परिमाणको सहायताले हामीलाई थाहा नभएको एउटा चाहिँ जुन भौतिक परिमाण छ त्यसको चाहिँ बारेमा हामीलाई चाहिँ जानकारी लिनु, त्यसको बारेमा चाहिँ हामीलाई के त कम्पेरिजन गर्नु, त्यसलाई चाहिँ हामी तुलना गर्नु र तुलना गरेर त्यो दुईटाको तुलनाबाट थाहा नभएको चाहिँ भौतिक परिमाण चाहिँ कति रहेछ त त्यो वस्तुको भनेर त्यो थाहा पाउनु नै के हो त, नाप हो। अब यहाँ भौतिक परिमाण भनेको के हो भनेर भाइ बहिनीहरूलाई चाहिँ यहाँ अलिकति कन्फ्युजन भयो जस्तो छ। भौतिक परिमाण भनेको नाप्न सकिने परिमाण, जस्तो कि लम्बाइलाई नाप्न सकिन्छ, जस्तै चौडाइ नाप्न सकिन्छ, जस्तै उचाइ नाप्न सकिन्छ, जस्तै कि कुनै वस्तुको पिण्ड कति किलो छ भनेर त्यो नाप्न सकिन्छ, हैन? यो चाहिँ के हो त, भौतिक परिमाण हो। समय नाप्न सकिन्छ, यो सबै भौतिक परिमाण हो है। नाप्न सकिने कुरा चाहिँ भौतिक परिमाण हो। जस्तो कि माया, प्रेम, हाँस, सरी खुसी, दया, ममता, यस्ता कुराहरू चाहिँ के हुन्छ त, प्रेम इत्यादि कुराहरू हामी नाप्न सक्दैनौँ, यो चाहिँ भौतिक परिमाण होइन। नापको बारेमा भन्नुपर्दा हाम्रो देश नेपाल लगायत विश्वका प्राय सबै देशहरूमा चाहिँ सबैभन्दा पहिला चाहिँ स्थानीय नाप प्रणाली चाहिँ प्रचलनमा थियो। स्थानीय नाप प्रणालीको उदाहरण दिनुपर्दा हाम्रो देश नेपालमा चाहिँ अब आज पनि एउटा गीत प्रचलनमा छ नि, आज 12 हाते पटुकीको कुरा गर मायालु भन्ने खोइ समथिङ त्यस्तो एउटा गीत छ नि। मतलब लम्बाइ चाहिँ हातले नाप्ने चलन रहेछ, हातले है। जग्गा किन्दाखेरि पनि कति हात जग्गा भन्ने छ। हुन चाहिँ आजभोलि चाहिँ एक हात भनेको चाहिँ 18 इन्ची हुनुपर्छ भनेर त्यसको प्रमाणिकरण गरिएको छ। तर पहिला पहिला यसको प्रमाणिकरण थिएन। हात भन्ने बित्तिकै तलमाथि पर्न सक्छ, कसैको हात छोटो हुन्छ, कसैको हात लामो हुन्छ, त्यहाँ केही इन्च चाहिँ तलमाथि पर्छ, 1-2 इन्च तलमाथि पर्न जान सक्छ। त्यस कारणले गर्दा यो चाहिँ के त संसारका सबै देशहरूमा अथवा विभिन्न ठाउँहरूको नाप चाहिँ के त एकरूपता हुने भएन। जस्तो कि मैले नापेको हात र भाइ बहिनीहरूले नापेको हात अथवा चाहिँ अरू कसैले नापेको हात, त्यसमा चाहिँ लम्बाइ चाहिँ एउटै हुन्छ भन्ने ग्यारेन्टी छैन। तर पहिला पहिला यही स्थानीय नाप प्रणाली नै नेपालमा प्रचलनमा थियो। अरू उदाहरण दिनुपर्दा माना, पाथी, जुन चाहिँ हामी चाहिँ यो भोल्युम मेजरमेन्ट गर्न युज गर्छौँ। भोल्युम भनेको आयतन, जस्तो कि कति माना भयो दुध, दही अथवा घिउ यस्तो नाप्नु पऱ्यो भने, अथवा पानी अथवा चाहिँ मकै, कोदो यस्तो नाप्नु पर्दा माना पाथीमा नाप्ने चलन थियो। 8 माना भएपछि एक पाथी, अनि 20 पाथी भएपछि एक मुरी, अनि एक माना हुनुको लागि चाहिँ कति हुनुपर्थ्यो? एक माना हुनुको लागि चाहिँ चार चौथाइ, चार चौथाइ भएपछि एक माना, अनि एक मानामा चाहिँ चार चौथाइ हुन्छ। एक मानामा चार चौथाइ हुन्छ भने एक लिटरमा चाहिँ सात चौथाइ हुन्छ। भनेपछि दुई मानामा आठ चौथाइ भयो है। एक लिटरभन्दा दुई माना धेरै हुन्छ, यो थाहा पाउनु पर्यो। यो चाहिँ हाम्रो पहिलाको स्थानीय नाप प्रणाली हो। तर स्थानीय नाप प्रणालीमा चाहिँ एउटा समस्या आयो। जस्तो कि नेपालमा पो हामी माना पाथीको प्रयोग गर्छौँ त, तर यही माना पाथीको प्रयोग संसारका सबै देशले प्रयोग गर्छन् भन्ने छैन। यस्तो भएपछि के हुन्छ, व्यापार व्यवसाय गर्न गाह्रो हुन्छ। उताको सामान यता नापेर ल्याउँदाखेरि उनीहरूको देशमा भएको स्थानीय प्रणाली हामी बुझ्दैनौँ, हाम्रो देशमा भएको स्थानीय प्रणाली उनीहरूले बुझ्दैनन्, उनीहरूले भनेको नाप हामीले बुझ्दैनौँ, हामीले भनेको नाप उनीहरूले बुझ्दैनन्। यसमा समस्या आउने भयो। अझ पनि अर्को एउटा समस्या, जुन यो सेर भन्ने कुरा छ, जुन चाहिँ कतै कतै चाहिँ नेपालमा 4 पाउलाई एक सेर भन्दा रहेछन्, कतै कतै 5 पाउलाई एक सेर भन्दा रहेछन्। यसमा समस्या आयो। अब आजभोलि पनि तपाईँहरूले स्टिल हेर्नुहुन्छ भने नेपालमा देख्नुहुन्छ, पहाडी क्षेत्रमा हामी 1 किलो हुनको लागि 5 पाउ भन्छौँ है। पहाडी क्षेत्रमा चाहिँ 200 ग्रामलाई 1 पाउ भनिन्छ है, 200 ग्रामलाई 1 पाउ भनिन्छ, 100 ग्रामलाई आधा पाउ भनिन्छ, 50 ग्रामलाई एक छटाङ भनिन्छ। याद गर्नुहोस् है, के के भनिन्छ अरे? 200 ग्राम भनेको चाहिँ के हुन्छ अरे? 200 ग्राम भनेको चाहिँ एक पाउ हुन्छ, एक पाउ पहाडमा है। तर तराईमा के हुन्छ? यो चाहिँ पहाडमा हो, पहाडमा, नेपालको पहाडमा, पहाडी भेगमा। तर तराईतिर जाँदा म आफै चकित भएको छु, त्यहाँ चाहिँ 250 ग्राम भयो भने चाहिँ के भन्दो रहेछन् त, त्यसलाई चाहिँ के भन्दो रहेछन् त, एक पाउ भन्दो रहेछन्, एक पाउ भन्दो रहेछन् त्यहाँ चाहिँ। भनेपछि यसको हिसाबले त 1 किलो हुनुको लागि के हुने भयो त? 1 किलो हुनुको लागि हामीलाई 5 पाउ चाहिन्छ। किनभने 1 किलो हुनुको लागि चाहिँ हामीलाई के हुनुपर्छ? हामीलाई 1 केजी हुनुको लागि के हुनुपर्छ? 1 केजी भनेको त जहिले पनि 1000 ग्राम हो। यो त नेपालको स्थानीय प्रणाली होइन, यो त संसारभरि प्रचलित प्रणाली हो। 1000 ग्राम हुनुपर्ने भन्ने बित्तिकै यो कति पाउ चाहियो त? अब 5 पाउ चाहियो। 5 के चाहियो त? पाउ चाहियो। कहाँ? यो चाहिँ पहाडमा। पहाडमा 5 पाउ भयो भने एक पाउमा 200 ग्राम हुन्छ, 5 पाउमा 200 पञ्चे 1000 ग्राम हुन्छ अनि 1 किलो हुन्छ पहाडमा। तर तराईमा गयो भने के हुन्छ फेरि? तराईमा पनि 1 किलो त 1000 ग्रामै हुन्छ होइन, 1000 ग्राम नै हुन्छ। तर त्यहाँ चाहिँ जम्मा 4 पाउ मात्र हुन्छ। हेर्नुहोस्, 4 पाउ मात्र हुन्छ। कहाँ? तराई, नेपालको तराई भागमा, तराईमा। यो चाहिँ किन भन्दाखेरि चाहिँ तराईमा चाहिँ के हुन्छ भन्दाखेरि एक पाउ हुनुको लागि 250 ग्राम छ। 250 इन्टु 4 गरौँ त कति हुन्छ हेर्नुहोस् त। 250 इन्टु 4 गर्नुहोस्, तपाईँहरूको ठ्याक्कै आइहाल्छ 1000। भनेपछि तराईमा 4 पाउ हुने बित्तिकै 1 किलो भयो। पहाडमा चाहिँ 5 पाउ हुनु पऱ्यो 1 किलो हुनुको लागि। यो चाहिँ नापमा फरकपना आएको। यसरी एक ठाउँमा र अर्को ठाउँमा नापमा फरकपना आयो भने नाप्नलाई अलि अप्ठ्यारो हुन्छ, किनकि त्यहाँका मान्छेले भनेको यताको मान्छेले नबुझ्ने, यताको मान्छेले भनेको उताको मान्छेले नबुझ्ने हुन्छ। अनि यसले मिसअन्डरस्ट्यान्डिङ क्रिएटिङ गर्छ। यसले व्यापार व्यवसायदेखि अरू विभिन्न कुराहरूमा यसले असर पुर्याउन सक्छ। त्यही भएर नापलाई चाहिँ एकरूपता ल्याउन जरुरी थियो। हाम्रो देशमा मानापाथीको मुरीको कुरा गर्छौँ, तर यो कुरा चाहिँ संसारभरिका सबै मान्छेले बुझ्न जरुरी थियो। अब हाम्रो देशको कुरा त उनीहरूले बुझेनन्, अनि उनीहरूको देशको कुरा नि हामीले बुझेनौँ। यो समस्या जिउको त्यो रहने भयो। यो समस्या नहोस् भन्नुको लागि चाहिँ संसारभरि चाहिँ अलिक बढी प्रचलित र लोकप्रिय नापको प्रणालीको चाहिँ सबभन्दा पहिला अवलम्बन गरियो। संसारभरि अलि लोकप्रिय चाहिँ खालका चाहिँ नापका एकाइहरू चाहिँ एउटा छ एफपिएस नाप प्रणाली, अर्को छ सिजिएस प्रणाली, अर्को छ एमकेएस प्रणाली। यी यस्ता प्रणालीको अनि पछि प्रयोग गर्न थालियो।
अब स्थानीय नाप प्रणालीले गर्दा हामीलाई जस्तो खालको समस्या उत्पन्न भएको थियो, त्यो समस्याको समाधानको लागि अनि त्यसपछि आयो स्ट्यान्डर्ड मेजरमेन्ट, यानि कि प्रमाणिक नापको चाहिँ अनिखेर अवधारणा सुरु भयो। प्रमाणिक नाप भनेको कस्तो भन्दाखेरि संसारभरि चाहिँ मान्यता प्राप्त नापको एकाइ। सुरुमा चाहिँ कस्तो खालको नापले चाहिँ संसारभरि मान्यता पायो भन्दाखेरि एउटा थियो फ्रान्सको फ्रेन्च सिस्टम, अर्को थियो ब्रिटिस सिस्टम है। यिनीहरूले चाहिँ बढी मान्यता पायो सबैभन्दा पहिला संसारमा, किनभने त्यति बेला चाहिँ ब्रिटिसको राज चाहिँ विश्वभरि जस्तै थियो, उसको कोलोनीहरू, उसको चाहिँ उपनिवेशहरू चाहिँ संसारभरि फैलिएको थियो। अर्को फ्रान्सको पनि उसको चाहिँ कोलोनीहरू, उसको चाहिँ उपनिवेशहरू चाहिँ थियो। यी दुईवटा देश चाहिँ एकदम शक्तिशाली देशहरू थिए पहिला। अनि अमेरिकाको त जन्म भएकै थिएन। त्यस कारणले गर्दा चाहिँ यी नाप प्रणालीहरू चाहिँ अलिक बढी चाहिँ प्रसिद्ध भए पहिला पहिला। अनि पछिल्लो अवस्थामा आएर चाहिँ फ्रान्सको अनि अथवा ब्रिटिसलाई नै अन्तर्राष्ट्रिय मान्यता दिनुभन्दा पनि अलिक बढी चाहिँ जुन यो मेट्रिक सिस्टम छ हामीसँग एमकेएस सिस्टम, यसलाई चाहिँ सुधारिएर एसआई सिस्टम बनाइयो पछिल्लो अवस्थामा है। अनि जस्तो कि यो फुट पाउन्ड भनेको चाहिँ हाम्रो एफपिएसमा एफ भनेको फुट हुन्छ, पी भनेको पाउन्ड हुन्छ, अनि एस भनेको सेकेन्ड हुन्छ। यो फुट पाउन्ड र सेकेन्ड भनेको चाहिँ यो चाहिँ ब्रिटिस सिस्टम हो हाम्रो है। यो ब्रिटिस सिस्टम पनि अहिले पनि चलन चल्तीमा छ। अहिले पनि इन्जिनियरिङको क्षेत्रमा धेरै जस्तो चाहिँ फुटमै चाहिँ लम्बाइ चौडाइ नापिन्छ। तपाईँहरूको घरको नक्सा बनाउने ठाउँमा अथवा घरको चाहिँ नक्सा जुन इन्जिनियरले बनाइदिएको छ त्यहाँ गएर हेर्नुहोस्, अथवा बाटोको रोडहरूको नक्सा हेर्नुहोस्, त्यहाँ फुट लेखिरहेको हुन्छ, धेरै जस्तो फुटमा इन्चमा लेखिरहेको हुन्छ है। इन्जिनियरहरूले अहिले पनि नेपालमा त्यही फुट इन्चकै प्रयोग गर्छन्। तर अहिले चाहिँ विश्वभरिको वैज्ञानिकहरूको एउटा सम्मेलनबाट चाहिँ नयाँ अर्को चाहिँ यो अ आ इ भन्दा पनि अझ अर्को एउटा चाहिँ नापको प्रणालीको विकास भएको छ। के हो? एसआई सिस्टम। एसआई सिस्टम अथवा एसआई प्रणाली है। सिस्टम भनेको प्रणाली। यो चाहिँ संसारभरि मान्यता प्राप्त छ, किनभने यो चाहिँ 1960 सालमा सन् है, यो सन् 1960 सालमा, सन् भनेको एडी है, 1960 एडीमा, सन् 1960मा चाहिँ विश्वभरिका वैज्ञानिकहरूको चाहिँ एउटा सम्मेलन भयो, अन्तर्राष्ट्रिय स्तरको एउटा वैज्ञानिकहरूको सम्मेलन भयो। त्यो वैज्ञानिकहरूको सम्मेलनबाट चाहिँ फ्रान्समा भएको थियो यो सम्मेलन चाहिँ है, फ्रान्समा भएको थियो। फ्रान्समा चाहिँ विश्वभरिका वैज्ञानिकहरूको एउटा सम्मेलन भयो र विश्वभरिको वैज्ञानिकहरूको चाहिँ यो सम्मेलन भयो। यो सम्मेलनले चाहिँ एउटा नयाँ नापको चाहिँ प्रणालीको चाहिँ विकास गर्यो, जुन चाहिँ संसारभरि चाहिँ मान्यता प्राप्त होस्। र यो नाप प्रणालीलाई चाहिँ हामी चाहिँ के त विश्वभरि चाहिँ मान्यता दिन्छौँ एसआई प्रणालीलाई चाहिँ। त्योभन्दा बाहेक अरू छन् हामीसँग एफपिएस, सिजिएस र एमकेएस, यो तिनवटा चाहिँ अहिले पनि चलन चल्तीमा छ। एफपिएस प्रणालीमा चाहिँ एफ भनेको फुट हो। एफ भनेको के हो त? एफ भनेको एफओटी फुट भनेको, एक फुटमा 12 इन्ची हुन्छ है। एक फिटमा कति हुन्छ? 12 इन्ची हुन्छ। पी भनेको पाउन्ड हो। पी भनेको के हो त? पाउन्ड हो। पाउन्ड भनेको चाहिँ के हो त भन्दाखेरि पाउन्ड भनेको पिण्ड नाप्नको लागि पाउन्ड प्रयोग गरिन्छ यसमा। फुट चाहिँ लम्बाइ नाप्नको लागि प्रयोग गरिन्छ, पाउन्ड चाहिँ पिण्ड नाप्नको लागि प्रयोग गरिन्छ। अनि यस भनेको चाहिँ सेकेन्ड हो। यस भनेको चाहिँ के हो त? सेकेन्ड हो। सेकेन्ड भनेको चाहिँ के नाप्न प्रयोग गरिन्छ त भन्दाखेरि समय नाप्नको लागि सेकेन्डको प्रयोग गरिन्छ। फुटको प्रयोग लम्बाइ नाप्नको लागि, पाउन्डको प्रयोग पिण्ड नाप्नको लागि, अनि सेकेन्डको प्रयोग समयको मापन गर्नको लागि प्रयोग गरिन्छ। यसै गरी यहाँ सिजिएस प्रणाली छ। सी भनेको सेन्टिमिटर, सी भनेको के हो त? सेन्टिमिटर। सेन्टिमिटर के को लागि प्रयोग गरिन्छ? सबैलाई थाहा छ नि है। सेन्टिमिटर भनेको लम्बाइ नाप्नको लागि प्रयोग गरिन्छ। जी भनेको ग्राम, जी भनेको ग्राम, ग्राम भनेको चाहिँ हाम्रो के त? पिण्ड नाप्नको लागि प्रयोग गरिन्छ। अनि अर्को यस भनेको चाहिँ के हो त? सेकेन्ड। यस भनेको सेकेन्ड, सेकेन्ड भनेको फेरि के त? समयलाई नै नाप्नलाई प्रयोग गरिन्छ। अनि अर्को छ एमकेएस सिस्टम। एमकेएस सिस्टम भनेको चाहिँ मेट्रिक सिस्टम। मेट्रिक सिस्टममा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ कन्भर्ट गर्नु मिल्छ क्या। जस्तो कि मेट्रिक सिस्टमको एउटा म उदाहरण दिन्छु, यो चाहिँ मैले परिभाषा पनि लेखिदिएको छु, तपाईँहरू आफै पढ्नुहोस् हेर्नुहोस् है यो। अनि मेट्रिक सिस्टम भनेको चाहिँ कस्तो हो भन्दाखेरि जस्तो कि म यहाँ भनिदिन्छु हेर्नुहोस् है। जस्तो कि म पिण्डको चाहिँ मेट्रिक सिस्टम एउटा बनाउँछु है त। म पिण्डको नापको लागि पिण्डको नाप गर्नको लागि, लिनको लागि, पिण्डको नाप लिनको लागि एउटा मेट्रिक सिस्टम तपाईँहरू हेर्नुहोस् है। यहाँ पिण्डको नाप लिनको लागि जस्तो कि एउटा सूत्र तपाईँहरू कण्ठ गर्न सक्नुहुन्छ, milli centi decigram deca hecto kilogram. बुझ्नुभयो नि? यो सूत्र नि तपाईँ सम्झिनुहोस्, milli centi decigram deca hecto kilogram, deca hecto kilogram, kilogram. एउटा सूत्र सम्झेर गर्नुहोस्, milli centi decigram deca hecto kilogram है। यो एउटा सूत्र सम्झिनुहोस् पिण्डको नाप लिनुको लागि। यो मेट्रिक सिस्टम भनेको चाहिँ कस्तो भन्दा एउटाबाट अर्कोमा कन्भर्ट गर्न मिल्छ क्या। जस्तै कति मिली ग्राम भयो भने सेन्टिग्राम हुन्छ, कति सेन्टिग्राम भयो भने डेसिग्राम हुन्छ, कति डेसिग्राम भयो भने 1 ग्राम हुन्छ, कति ग्राम भयो भने 1 डेकाग्राम हुन्छ, कति डेकाग्राम भयो भने 1 हेक्टोग्राम हुन्छ, अनि कति हेक्टोग्राम भयो भने 1 किलोग्राम हुन्छ भनेर यसरी कन्भर्ट गर्न मिल्ने खालको हुन्छ। यो अहिले तलको मैले मेटिदिएँ मैले यसलाई है। 10 मिलिग्राम भनेको 1 सेन्टिग्राम हुन्छ। सी भनेको सेन्टी, जी भनेको ग्राम, सेन्टी यहाँ छ है। पिण्डको नापमा चाहिँ अन्तिममा जहिले पनि ग्राम ग्राम आइरहन्छ है। पिण्डको नापमा जहाँसुकै के हुन्छ त धेरै जस्तो ग्राममा आउँछ, ग्राम आउँछ आउँछ। जस्तै मिलिग्राम, सेन्टिग्राम, डेसिग्राम, यो त ग्रामै भइहाल्यो, डेकाग्राम, हेक्टोग्राम, किलोग्राम। यहाँ बिचमा ग्राम छ, हेर्नुहोस् बिचमा के छ यहाँ ग्राम छ, त्यही भएर ग्राम जहिले नै आउँछ। यहाँ अगाडि तिनवटा छ, एउटा दुईवटा तिनवटा, यसको पछाडि पनि तिनवटा छ, एउटा दुईवटा तिनवटा। तपाईँलाई पढ्न सजिलो हुन्छ, यसरी पढ्नुहोस्। भनेपछि 10 मिलिग्राम भनेको 1 सेन्टिग्राम, अनि 10 सेन्टिग्राम भनेको, अब 10 सेन्टिग्राम भनेको के हुन्छ त 1 डेसिग्राम, 1 डेसिग्राम। यो डी भने डेसी है, यो डेसी, डेका होइन डेसी नि फेरि यो के हो त, यो डेसिग्राम हो, यो डेसिग्राम। अनि 10 डेसिग्राम, यो डेसिग्राम है, यो डी डिजी भनेको डेसिग्राम लेखेको मैले। 10 डेसिग्राम भनेको के हुन्छ त अब 1 डेकाग्राम हुन्छ। अब यसलाई यसरी लेख्नुहोस् न त तपाईँ, डेसी डिसिआई डेसी जिआरएम ग्राम लेख्नुहोस् यसरी। 10 डेसिग्राम भनेको के हुन्छ त 1 ग्राम, 10 डेसिग्राम भनेको 1 ग्राम, यो 1 ग्राम है, 1 ग्राम। 10 डेसिग्राम भनेको 1 ग्राम। अनि फेरि 10 ग्राम भनेको 1 डेकाग्राम, 10 ग्राम भनेको के हुन्छ त फेरि अब यो 1 डेकाग्राम, ठिक छ। अनि 10 डेकाग्राम भनेको 1 हेक्टोग्राम, 10 डेकाग्राम भनेको के हुन्छ त 1 हेक्टोग्राम। हेक्टोग्रामलाई एचजी लेखे पनि हुन्छ है। अब यहाँसम्मको देखिन्छ है। अब त्यसपछि 10 डेकाग्राम भनेको 1 हेक्टोग्राम, अनि 10 हेक्टोग्राम भनेको 1 किलोग्राम, अनि कति त 10 हेक्टोग्राम भनेको कति त 1 किलोग्राम केजी, यस्तो हुन्छ है। 10 मिलिग्राम भएपछि 1 सेन्टिग्राम भयो होइन, अनि फेरि 10 सेन्टिग्राम भएपछि 1 डेसिग्राम भयो, अनि 10 डेसिग्राम भएपछि बल्ल 1 ग्राम भयो। भनेपछि यो स्टेपबाट यो स्टेपमा हामी जाउँ त कति हुन्छ, यो स्टेपबाट यो स्टेपमा, यहाँ यो अलिक बढी चर्चित छ, यो बढी प्रयोग गरिन्छ। यहाँ हेर्नुहोस् त, 1 ग्राम हुनुको लागि, 1 ग्राम हुनुको लागि के हुने भयो भन्दाखेरि अब 1 ग्राम हुनुको लागि 10 डेसिग्राम चाहियो, 10 के चाहियो, 10 डेसिग्राम चाहियो। फेरि डेसिग्रामलाई सेन्टिग्राममा लग्यो भने फेरि अर्को 10ले गुणन गर्नु पर्यो, फेरि सेन्टिग्रामलाई फेरि माथिको मिलिग्राममा लग्यो भने फेरि कति गुणन गर्नु पर्यो, अर्को 10ले गुणन गर्नु पर्यो, अनि बल्ल मिलिग्राम भयो। भनेपछि यो भनेको 1 अनि एउटा दुईवटा तिनवटा शून्य छ, एउटा दुईवटा तिनवटा शून्य छ, यति चाहिँ के हो त मिलिग्राम भयो। भनेपछि 1 ग्राम भनेको, 1 ग्राम भनेको कति त 1000 मिलिग्राम भयो, मिलिग्राम भयो। यसरी चाहिँ हामी यसलाई चाहिँ कन्भर्ट गर्न सक्छौँ। अर्को हामीलाई आवश्यक पर्छ कुन भन्दाखेरि 1 किलोग्राममा कति ग्राम चाहिन्छ भन्ने कुरा बढी आवश्यक पर्छ धेरै जस्तो।
है। 1 किलोग्राममा हाम्रो 1 किलोग्राम कहाँ छ हेर्नुहोस् अब तपाईँहरू, 1 किलोग्राम उ यहाँ छ, यहाँ छ 1 किलोग्राम। यसलाई मैले मेटेँ है, मेट्नु मिल्छ। अब हेर्नुहोस् है, यहाँ हाम्रो 1 किलोग्राम त हाम्रो यहाँ छ है। 1 किलोग्राम भनेको 10 हेक्टोग्राम भयो होइन। म लेख्दैछु 1 किलोग्रामको बारेमा, 1 किलोग्रामको बारेमा 1 किलोग्राम भनेको 10 हेक्टोग्राम छ। अनि यो हेक्टोग्रामलाई फेरि डेकाग्राममा लगायो भने फेरि अर्को 10ले गुणन गर्नु पर्यो। 1 किलोग्राम भनेको 10 हेक्टोग्राम, अनि हेक्टोग्रामलाई फेरि ग्राममा लानु पर्यो भने, डेकाग्राममा लानु पर्यो भने अर्को 10ले गुणन गर्नु पर्यो। डेकाग्रामबाट फेरि ग्राममा लानु पर्यो भने फेरि कति अर्को 10ले गुणन गर्नु पर्यो। यति गरेपछि के हुनेछ, ग्राममा गयो। अब भनेपछि 1 किलोमा कति ग्राम भयो त भन्दाखेरि 1 अनि 1 2 3 1000 ग्राम भएपछि के हुन्छ त, अब 1000 ग्राम भएपछि 1 किलोग्राम हुन्छ। भनेपछि के हुनुभयो त, 1 केजी बराबर एक दस सय हजार ग्राम है। 1000 ग्राम हुनु कति हुनुभयो त भन्दाखेरि 1 किलोमा चाहिँ बल्ल 1000 ग्राम हुने भयो। अब एफपिएस प्रणालीमा एफ भनेको के हो त, एफ भनेको फुट। अब यो फुटको बारेमा एकचोटि हामी ध्यान दिएर हेरौँ है त। यो फुट चाहिँ बढी हाम्रो म्याथमेटिक्समा बढी जरुरी छ, त्यही भएर हामीलाई जुन बढी आवश्यक छ त्यही कुरा म सिकाइरहेको छु। यो फुट चाहिँ हामी यसमा चाहिँ हामी लम्बाइ नाप्छौँ। यसमा चाहिँ हामी के नाप्छौँ त, यसले चाहिँ हामी लम्बाइ नाप्ने गर्छौँ। लम्बाइ, लेन्थ, लम्बाइ नाप्नको लागि हामीलाई फुटको आवश्यकता पर्छ। यसमा चाहिँ के हुन्छ भने इन्च हुन्छ है, फुटभन्दा सानो चाहिँ इन्च हुन्छ। अनि 12 इन्च भएपछि, 12 इन्च भएपछि बल्ल 1 फुट हुन्छ, 1 फुट हुन्छ है। अनि यसलाई यसरी लेखिन्छ हेर्नुहोस्, जस्तो कि मलाई लेख्नु पर्यो 10 फुट 4 इन्च लेख्नु पर्यो भने 10 फुट 4 इन्च मलाई यति के यसरी लेख्नु आवश्यक छ भने यसलाई यसरी लेखिन्छ। यसलाई यसरी लेखिँदैन, 10 फुट 4 इन्च यसरी लेखिन्छ। माथि एउटा धर्को तानेको चाहिँ यो फुट हुन्छ है, दुईवटा धर्को तानेको चाहिँ के हुन्छ त, इन्च हुन्छ। ठिक छ, एउटा धर्को तानेको फुट, दुईवटा धर्को तानेको के हुन्छ, इन्च हुन्छ। 12 इन्च भएपछि 1 फुट हुन्छ। ठिक छ, 12 इन्च भएपछि के हुन्छ, 1 फुट हुन्छ। 10 फुट 4 इन्च भनेको के हो भने छिटो गर्नुहोस्, छिटो छिटो। अब यहाँ हामीसँग के छ, 10 फुट छ 4 इन्च है। 10 फुट 4 इन्च भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ 10 इन्टु 12 गरेपछि यो पनि इन्ची भयो है। ठिक छ, किनकि 1 फिटमा त 12 इन्ची हुन्छ नि त होइन, 1 फुटमा 12 इन्ची हुन्छ, तर 10 फुटमा 12ले गुणन गरेपछि इन्ची भयो, प्लस फेरि 4 इन्ची छ। यसको मतलब 10 इन्टु 12 गर्दा कति हुन्छ त, यो भने 120 इन्ची प्लस 4 इन्ची, 10 इन्टु 12 120 प्लस 4, 120 प्लस 4ले कति भयो त भन्दा 124 इन्च भयो। भनेपछि यसको 124 इन्च हुनेछ। ठिक छ, अब कसैले चाहिँ 16 इन्ची भने कति हुन्छ भन्यो भने, 16 इन्ची भने कति हुन्छ, यो भने कति हुन्छ भनेर सोध्यो कसैले भनेदेखि यसलाई के भन्नु पऱ्यो भने 16 इन्च भनेको 12 इन्च प्लस 4 इन्च हो, 12 र 4ले 16 हुन्छ होइन। यो भनेको के हुन्छ, 12 इन्च भनेपछि 1 फिट, 1 फिट अनि 4 इन्च भयो, 1 फिट 4 इन्च भयो है। फिटलाई चाहिँ एउटा धर्को तान्ने, इन्चलाई चाहिँ दुईवटा धर्को तान्ने, यसरी चाहिँ यो एफपिएस प्रणालीमा लम्बाइको नाप गरिन्छ। यो चाहिँ तपाईँहरूको घरको नक्सा बनाउँदाखेरि घरको नक्साहरू पढ्नको लागि चाहिँ सजिलो होस् भनेर मैले भनेँ है। मैले एउटा सूत्र भनेको थिएँ, milli centi decimeter, milli centi, यो चाहिँ लम्बाइको लागि, यो चाहिँ तपाईँहरूको लम्बाइको नाप्नको लागि मैले पिण्डको लागि एउटा सूत्र भनेको थिएँ। अहिले चाहिँ लम्बाइ यो भनेको लेन्थको लागि है, लेन्थको मेजरमेन्टको लागि milli centi decimeter, deci, milli centi decimeter, milli centi deci अनि मिटर, त्यसपछि डेका हेक्टो, त्यसपछि अब के त डेका अनि हेक्टो, डेका हेक्टो अनि त्यसपछि किलोमिटर, त्यसपछि अनि किलोमिटर है। यसमा पनि यहाँ बिचमा मिटर छ, हेर्नुहोस् बिचमा के छ, मिटर छ। मिटरभन्दा अगाडि पनि तिनवटा छ, मिटरभन्दा पछाडि पनि कतिवटा छ, तिनवटा छ। एक किलोमिटरलाई मैले के गर्नु पऱ्यो भन्दाखेरि एक किलोमिटर भनेको त कति हुन्छ त, 10 हेक्टोमिटर हुन्छ, ठिक छ। कति हुन्छ, 10 हेक्टोमिटर हुन्छ। अब हेक्टोमिटरलाई पनि फेरि डेकामिटर लानु पऱ्यो भने फेरि के गर्नु पऱ्यो, अब इन्टु फेरि 10 गर्नु पऱ्यो, बल्ल के हुन्छ त अब यो इन्टु 10 गरेपछि बल्ल के हुन्छ त्यो अब हेक्टोबाट डेकामिटरमा जान्छ। डेकामिटरबाट नि फेरि मिटरमा लानु पऱ्यो भने त के गर्नु पऱ्यो त, अब इन्टु के गर्नु पऱ्यो, अब इन्टु 10 गरेपछि बल्ल केमा गयो त, मिटरमा गयो, ठिक छ। फेरि हेरौँ है, किलोमिटर छ यो एक किलोमिटर, एक किलोमिटरलाई इन्टु 10 गऱ्यो भने हेक्टोमिटरमा गयो, हेक्टोमिटरबाट पनि फेरि के त मिटर लानु पर्ने फेरि अर्को 10 चाहियो, डेकामिटरबाट पनि फेरि के त मिटर लानु पर्ने फेरि के छ अर्को 10 चाहिएपछि तिनचोटि गर्नु पऱ्यो है। तिनचोटि यो गुणन गरेपछि के हुन्छ, 10 इन्टु 10 सय, सय दशम हजार, एक दश सय हजार मिटर भयो। भनेपछि एक किलोमिटर बराबर एक दश सय हजार मिटर हुन्छ। यो कुरा एक मिटरमा चाहिँ अब कति चाहिँ के त सेन्टिमिटर हुन्छ निकाल्नु पऱ्यो। ल, एक मिटरमा हाम्रो के हुन्छ, एक मिटरमा हाम्रो के हुन्छ, 10 डेसिमिटर हुन्छ। कति हुन्छ, 10 डेसिमिटर हुन्छ। अनि फेरि एक मिटरमा 10 डेसिमिटर हुन्छ, फेरि एक डेसिमिटरमा कति सेन्टिमिटर हुन्छ त, 10 सेन्टिमिटर हुन्छ, 10 सेन्टिमिटर हुन्छ। यसरी चाहिँ सेन्टिमिटर राख्न सकिन्छ, ठिक छ। भनेपछि यो कति हुने भयो त, 100, 10.100 सेन्टिमिटर भयो। त्यसैले गर्दा एक मिटर भनेको 100 सेन्टिमिटर भयो। यसरी गर्न सकिन्छ। अब फेरि अब मानौँ कि अब मलाई चाहिँ सेन्टिमिटरलाई चाहिँ मिलिमिटर भनेदेखि के गर्नु पर्यो त, एक सेन्टिमिटर भनेको के हुन्छ त, एक सेन्टिमिटर भनेको त कति छ त, यहीँ छ सुरुमै छ पहिलो लाइनमा, एक सेन्टिमिटर भनेको 10 मिलिमिटर, कति छ, 10 मिलिमिटर छ, ठिक छ। यसो हो भने अब फेरि यता हेर्नुहोस् त, यसो हो भने फेरि यता हेर्नुहोस् त के हुन्छ। यसो हो भने एक मिटर भनेको, अब म एक मिटरमा जान्छु, एक मिटर भनेको यहाँ छ, एक मिटर भनेको 10 डेसिमिटर, 10 डेसिमिटर अनि इन्टु फेरि एक डेसिमिटरमा 10 सेन्टिमिटर छ, 10 गरेपछि अब सेन्टिमिटर गयो, फेरि एक सेन्टिमिटर भनेको 10 एमएम हो, फेरि 10ले गुणन गरौँ, अब केमा गयो त एमएममा गयो। भनेको यो भनेको कति हुन्छ त, 10 दशमलव सय, सय दशमलव हजार, हजार एमएम छ है। भनेपछि 1 मिटर भनेको कति हुँदो रहेछ त, 1000 के हुँदो रहेछ त, मिलिमिटर हुँदो रहेछ। यो पनि याद गर्नुहोस् है, यो एउटा कुरा याद गर्नुपर्छ, यो एउटा कुरा, यो एउटा कुरा है, ठिक छ। अनि यो एउटा कुरा पनि याद गर्नुपर्छ, यो एउटा कुरा यो याद गर्नुपर्छ, अनि फेरि यो एउटा कुरा पनि, यो कोठाभित्र कुरा पनि याद गर्नुपर्छ। यी सबै कुराहरू धेरै महत्त्वपूर्ण कुराहरू हुन्, यो सबै कण्ठ पार्नुपर्छ, याद गर्नुपर्छ। यो सबै यही सूत्रबाट निकालिएको हो, यही चार्टबाट निकालिएको हो, ठिक छ। यो सूत्र चाहिँ तपाईँले कण्ठ पार्नुहोस् है, milli centi decimetre deca hecto kilometre. टाइमको मेजरमेन्ट गरौँ है त, मेजरमेन्ट अफ टाइम, समयको मापन गरौँ। अब समयको मापन गरौँ, कसरी गर्न सकिन्छ समयको मापन, यसको चाहिँ हिसाब हेरौँ। समयको नाप चाहिँ सबैभन्दा प्रमाणिक भनेको एसआई एकाइमा चाहिँ के हुन्छ भन्दाखेरि, एसआई एकाइमा चाहिँ, एसआई एकाइ भनेको संसारभरि मान्यता प्राप्त एकाइ है। एसआई एकाइमा चाहिँ समयलाई केमा नापिन्छ भन्दाखेरि सेकेन्डमा नापिन्छ, सेकेन्डमा समय नापिन्छ संसारभरि। यो चाहिँ विश्वभरि मान्यता प्राप्त एकाइ हो समयको। अब अरू पनि हेरौँ, अरू के के हुनसक्छ याद गरौँ, ठिक छ। अब हामीले घडी प्रयोग गर्छौँ अनि हाम्रो एक दिन हुन्छ, एक दिनको समय हामीलाई थाहा छ है, एक दिनको समय थाहा छ। एक दिनको समयमा हाम्रो कति हुन्छ त भन्दा हाम्रो 24 घन्टाको समय हुन्छ, 24 घन्टाको समय हुन्छ, ठिक छ। एक दिन हुनुको लागि हामीलाई 24 घन्टाको समय हुनुपर्छ। यसलाई कसरी परिभाषित गरिएको छ भन्दाखेरि यो पृथ्वीमा हामी उभिरहेछौँ, एउटा मान्छे यहाँ पृथ्वीमा उभिरहेछ है, ठिक छ। अनि उसको ठ्याक्कै टाउकोभन्दा माथिको बिन्दुलाई चाहिँ के भनिन्छ, यसलाई चाहिँ यो टाउकोभन्दा माथिको बिन्दुलाई, यो बिन्दुलाई भनिन्छ जेनिथ, यसलाई भनिन्छ ZENITH, zenith भन्ने बिन्दु भनिन्छ। अनि सूर्यको वरिपरि पृथ्वीले परिक्रमा गर्ने क्रममा यो चाहिँ के हो त, यो चाहिँ हो पृथ्वी। पृथ्वीले सूर्यको वरिपरि परिक्रमा गर्ने क्रममा सूर्य ठ्याक्कै पृथ्वीको माथि आइपरेको जस्तो हामीलाई जब लाग्छ, मतलब हाम्रो टाउकोभन्दा माथि चाहिँ ठ्याक्कै घाम आइपुगेपछि समयको गणना गर्ने हो भने र फेरि भोलिपल्ट ठ्याक्कै यही जेनिथ भन्ने बिन्दुमै सूर्य आइपुग्नको लागि लाग्ने समय है। एकपटक जेनिथ भन्ने बिन्दुमा सूर्य आइसकेपछि फेरि अर्को पटक पनि सूर्य चाहिँ जेनिथ भन्ने बिन्दुमै आइपुग्नको लागि लाग्ने समयलाई हामी के भन्छौँ भन्दा एक घन्टाको सरी एक दिनको समय भन्छौँ। त्यसलाई हामी के भन्छौँ? एक दिनको समय भनेर भन्छौँ। अनि एक दिनमा कति हुन्छ त? 24 घन्टा हुन्छ। त्यसलाई 24वटा बराबर भागमा विभाजन गरिएको छ र प्रत्येक एक भागलाई के भनिन्छ त भन्दा एक घन्टा भनेर भनिन्छ। ठिक छ, एक दिनमा 24 घन्टा। अनि त्यसपछि एक घन्टाको समयलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि एक घन्टालाई चाहिँ 60 मिनट समय भनिन्छ। 60 मिनटको के हुन्छ त हाम्रो समय हुन्छ। 60 मिनटको समय भएपछि हाम्रो एक घन्टा हुन्छ। अनि हाम्रो एक मिनटमा चाहिँ फेरि के हुन्छ त भन्दाखेरि एक मिनटको समयमा चाहिँ हाम्रो के हुन्छ त भन्दा एक मिनटमा हाम्रो के हुन्छ त अब भन्दा 60 सेकेन्डको समय हुन्छ। 60 सेकेन्डको समयमा चाहिँ के हुन्छ? एक मिनट हुन्छ। अब यसो हो भने अब यहाँ माथि हेर्नुहोस् तपाईँहरू, एक दिनमा कति सेकेन्ड हुन्छ? एउटा प्रश्न छ हामीसँग, एउटा प्रश्न उत्पन्न हुनसक्छ। एक दिनमा कति सेकेन्ड हुन्छ? एक दिनमा कति सेकेन्ड हुन्छ? कति सेकेन्ड हुन्छ? सेकेन्ड हुन्छ। यो एउटा प्रश्न रहेको छ। ठिक छ, एक दिनमा कति सेकेन्ड हुन्छ? अब हेरौँ है त के कति हुँदो रहेछ है। एक दिन बराबर 24 घन्टा बराबर 24 इन्टु अब एक घन्टामा त 60 मिनट हुन्छ। 60ले गुणन गरिदियो भने के हुन्छ? अब यो मिनटमा गयो। ठिक छ, अब घन्टालाई 60ले गुणन गर्दैछ चाहिँ मिनटमा जान्छ, किनकि एक घन्टामा 60 मिनट हुन्छ। Is equal to 24 into 60, यो चाहिँ अहिलेसम्म मिनटमा थियो, तर एक मिनटमा कति सेकेन्ड हुन्छ त? 60 सेकेन्ड हुन्छ। फेरि 60ले गुणन गरिदियो भने के हुन्छ? यो अब सेकेन्डमा जान्छ, सेकेन्डमा जान्छ। ठिक छ, भनेपछि एक घन्टामा कति सेकेन्ड हुँदो रहेछ त? एक घन्टामा यो गुणन गर्नुहोस्, यो सबै गुणन गर्नुहोस् तपाईँहरू, 86400 आउँछ। गुणन गरेर हेर्नुहोस्, यति सेकेन्ड आउँछ। ठिक छ, यति सेकेन्ड आउँछ। भनेपछि एक दिनको समयमा 86,400 सेकेन्डको समय हुन्छ एक दिनमा है। एक दिनमा यति सेकेन्ड हुन्छ। अब एक दिनलाई कति मिनट हुन्छ त्यो निकाल्न सक्नुहुन्छ, एक दिनमा कति सेकेन्ड हुन्छ त्यो पनि निकाल्न सक्नुहुन्छ। ठिक छ, यसरी चाहिँ समयको चाहिँ हामी हिसाब गर्न सक्छौँ। त्यसैले गर्दा हामीले एक दिनको समयलाई परिभाषित गर्नु पऱ्यो भने 86,400 चाहिँ भागमा चाहिँ एक दिनलाई लगायो भनेदेखि एक दिनको 86,400 खण्डको एक खण्ड समयलाई चाहिँ के भनिन्छ भन्दा एक सेकेन्ड समय भनेर भन्न सकिन्छ। समयको नाप कसरी लिन्छ त? अब समयको नाप, ठिक छ, समयको नाप चाहिँ हामी घडीको प्रयोग गरेर लिन्छौँ है। समयको नाप कसरी लिन्छौँ त? हामी घडीको प्रयोग गरेर लिन्छौँ। अब एकछिन हेरौँ है त। अब पिण्डको नाप केले लिने? पिण्डको एकाइ के हो? पिण्डको एकाइ के के हुन्छ ल भन्नुहोस् त मलाई, तपाईँहरू भन्नुहोस् त फटाफट ल त। पिण्डको एकाइ चाहिँ हुन्छ धार्नी, धार्नी पनि होइन होइन, यो चाहिँ स्थानीय एकाइ हो है। अनि किलोग्राम, केजी, किलोग्राम, अर्को ग्राम पनि हुन्छ होइन, अर्को के पनि हुन्छ? Gram, milligram, centigram, decigram, decagram, hectogram, kilogram जम्मै हुन्छ। त्यसपछि अरू भनेको टन हुन्छ, के हुन्छ? टन हुन्छ। अर्को भनेको चाहिँ हाम्रो चाहिँ तराईतिर चाहिँ मन भन्ने प्रचलन छ, मन, तराईमा मन, जस्तो कि पिण्डमा सुन नाप्न पऱ्यो भने त सुनलाई के भन्छ? तोलामा नाप्छन् होइन, कति तोला सुन छ भन्छन् होइन, तोला, तोला भन्छन्, लाल भन्छन् होइन। सुन त त्यसमा नापिन्छ नि त, सुन जोख्नु पर्ने सुनलाई चाहिँ तोलामा नापिन्छ फेरि, ठिक छ। अनि आलु धार्नीमा नाप्छ नि नेपालमा, नेपालमा कति धार्नी आलु भनेर है, आलु नाप्दाखेरि चाहिँ धार्नीमा, खुवा पनि धार्नीमा नाप्ने गरिन्छ नेपालमा, ठिक छ। खुवा आलु धार्नीमा नाप्ने गरिन्छ। अनि सुनलाई तोलामा नाप्ने गरिन्छ। अनि एक धार्नीमा चाहिँ हाम्रो कति 12 पाउ हुन्छ होइन, 12 पाउ हुन्छ एक धार्नीमा। अनि यसलाई म्याथमेटिकली हेरौँ है त एकचोटि, यहाँ हेर्नुहोस् है त। एक धार्नी भन्नु भन्यो भने नि एक धार्नी भनेर भन्यो भनेदेखि चाहिँ तपाईँको 12 पाउ हुन्छ क्या, 12 पाउ हुन्छ पहाडमा है। पहाडको 12 पाउ भनेको 12 इन्टु कति हो त 200 गरेपछि के हुन्छ त्यो अब ग्राम हुन्छ है, ठिक छ। भनेपछि कति हुन्छ यो 12 दुना 24, 12 दुना कति हो त अब यो 2400 ग्राम भयो है। 2400 ग्राम भएपछि के हुन्छ भनेको 2000 प्लस 400 गर्न मिल्छ नि यसलाई होइन, यति ग्राम भयो है। अब 2000 ग्राम भएपछि के हुन्छ, 2000 ग्राम भएपछि 2 किलो हुन्छ यो, 1000 ग्राममा 1 किलो, 2000 ग्राममा 2 किलो, ठिक छ। यो 2 किलो हुन्छ। अनि यता के हुन्छ त यो चाहिँ 400 ग्राम हुन्छ, 2 किलो 400 ग्राम, 2 किलो 400 ग्राम अथवा तपाईँको 2400 ग्राम सिधै। आज त डिजिटल काँटा हुन्छ, डिजिटल काँटामा 2400 ग्राम भयो भने त्यो के हो त एक धार्नी भयो, ठिक छ। यसरी चाहिँ धार्नीको चाहिँ मेजरमेन्ट गर्न सकिन्छ, तपाईँलाई नाप्न यसरी सक्नुहुन्छ, ठिक छ। अब यो टन र मन भनेको चाहिँ के त भन्दाखेरि तराईमा चाहिँ एक मन भनेको चाहिँ के हो, तराईमा है, तराईमा एक मन भनेको चाहिँ तपाईँको 40 किलोलाई भन्छ जस्तो लाग्यो मलाई, 40 किलोलाई एक मन भन्छ जस्तो लाग्यो, 40 किलो है, 40 किलोलाई एक मन भनिन्छ तराईमा। अनि त्यसै गरी अब टनको कुराहरू है। अनि एक टन भनेको चाहिँ के हुन्छ भन्दाखेरि एक टन भनेको चाहिँ 1000 किलोलाई हामी के भन्छौँ, एक टन भन्छौँ, ठिक छ। 1000 किलोलाई हामी के भन्छौँ, एक टन भन्छौँ। जस्तो कि अब 10 टन के अरे 5 टन भनेर भनौँ भने 5 टन भन्यो भने के हुन्छ त अब यो चाहिँ अब 5000 किलो हुन्छ, 5000 के हुन्छ त केजी हुन्छ 5 टन भन्ने बित्तिकै, ठिक छ। अनि यो चाहिँ टनको चाहिँ एकाइ चाहिँ केमा अलिक धेरै प्रयोग गरिन्छ भन्दाखेरि जस्तो कि यो ढुवानी गर्ने जुन यो गाडीहरू हुन्छन् नि, भेहिकलहरू, ट्रकहरू, त्यो ट्रकहरूको क्षमता हुन्छ क्या, कति टनसम्मको त्यसले चाहिँ भारी बोक्न सक्छ भन्ने त्यसको क्षमता हुन्छ। 18 टनको क्षमताको हुन्छ, कोही 2 टनको मात्र हुन्छ, कोही चाहिँ 2.5 टनको, कोही 4 टनको, त्यो क्षमता चाहिँ ट्रक अनुसार फरक फरक हुन्छ। हो, त्यो ट्रकले चाहिँ कति टन चाहिँ बोक्छ भन्ने कुरा हुन्छ। अनि तोला भनेको चाहिँ सुन जोख्दाखेरि त्यो चाहिँ तोलामा लालमा होइन त्यो जोखिन्छ, त्यसलाई पनि हामीले कति ग्राम हुन्छ भने त्यसमा कन्भर्ट गर्न चाहिँ सकिन्छ है। लम्बाइको नाप लिनु पर्दाखेरि चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि अब हाम्रो कपीको, हाम्रो किताबको नाप निकाल्नु पऱ्यो भनेदेखि चाहिँ हामीले सेन्टिमिटरमा नाप्छौँ होइन। कति सेन्टिमिटर छ हाम्रो किताब, कति कपीको लम्बाइ भनेर नाप्नु पऱ्यो क्लासमा भनेदेखि तपाईँहरू नाप्नुहोस्, तपाईँको हातमा स्केल छ, जियोमेट्री बक्समा छ, त्यसलाई निकालेर तपाईँहरू प्रयोग गर्न सक्नुहुन्छ। तपाईँको जियोमेट्री बक्सको, तपाईँको किताबको, तपाईँको कपीको त्यो चाहिँ कति लम्बाइ छ भनेर नाप्नको लागि तपाईँ चाहिँ सेन्टिमिटर स्केल प्रयोग गरेर नाप्न सक्नुहुन्छ, ठिक छ। अनि यो यहाँ 1 सेन्टिमिटर छ, यहाँ 2 सेन्टिमिटर छ, बिचमा यस्तो सानो सानो धर्काहरू छ, यो धर्का गर्नुहोस्, यहाँ 10वटा धर्का हुनुपर्छ तपाईँहरूको त्यहाँ है। 1 2 3 4 5 6 7 8 9 10 भएपछि बल्ल तपाईँको 2 हुन्छ। भनेपछि के हुन्छ भन्दाखेरि यो यहाँबाट यो 1 सेन्टिमिटरको भयो, यो 2 सेन्टिमिटरको भयो, बिचमा कतिवटा एमएम छ त भन्दा 10 एमएम, 10 एमएम बराबर के हुन्छ त भन्दा 1 सेन्टिमिटर हुन्छ है, ठिक छ। यो सेन्टिमिटरको लम्बाइ चाहिँ हामीले चाहिँ अलिक छोटो छोटो कुराहरू नाप्नको लागि हामी प्रयोग गर्छौँ यो एकाइ चाहिँ। अनि अर्को चाहिँ छ हाम्रो मिटर। मिटर चाहिँ कपडाहरू किन्दा जाँदाखेरि तपाईँहरू चाहिँ लुगा पसलमा जानुभयो भने त्यहाँ चाहिँ मिटरले नापेर दिन्छ कपडा है, ठिक छ। त्यहाँ चाहिँ के नापेर दिन्छ त भन्दा हामीलाई मिटर एकाइमा हामीलाई उसले नापेर दिन्छ, ठिक छ। अनि मिटर चाहिँ संसारभरि मान्यता प्राप्त एसआई एकाइ पनि हो है। अनि अर्को छ लम्बाइ भयो, मिटर भयो, अनि त्यसपछि अर्को चाहिँ छ किलोमिटर। अर्को के छ, एउटा मिटर भयो हामीसँग, ठिक छ। अर्को सेन्टिमिटर पनि भयो, अर्को के छ किलोमिटर छ। किलोमिटर चाहिँ धेरै जस्तो चाहिँ दूरी नाप्न प्रयोग गरिन्छ, डिस्टेन्स नाप्नको लागि। जस्तो कि रोडमा, जस्तो कि यो अब काठमाडौँबाट पोखरा कति किलोमिटर टाढा छ होइन, अब धरानबाट चाहिँ धनकुटा कति किलोमिटर टाढा छ, ठिक छ। अनि नेपालगञ्जबाट चाहिँ बुटवल कति किलोमिटर टाढा छ होइन। अनि यस्तो चाहिँ कुराहरू चाहिँ केमा भन्दाखेरि अब यो चाहिँ किलोमिटरमा नाप्ने गरिन्छ है। किलोमिटर चाहिँ के हो त 1000 मिटर भएपछि 1 किलोमिटर हुन्छ। 1 किलोमिटर बराबर कति हुन्छ, 1000 मिटर हुन्छ। यो चाहिँ धेरै जस्तो चाहिँ रोडहरूको डिस्टेन्सहरू नाप्नलाई हामीले प्रयोग गर्ने गरेका छौँ। अर्को चाहिँ छ लाइट इयर भन्ने पनि छ एउटा। अर्को के के छ त लाइट इयर भन्ने पनि छ। लाइट इयर भनेको चाहिँ प्रकाशले एक वर्षमा कति दूरी चाहिँ तय गर्न सक्छ त्यसलाई चाहिँ लाइट इयर भनिन्छ। यो पनि लम्बाइको एकाइ हो, ठिक छ। यो पनि लम्बाइको एकाइ हो। जस्तो कि लाइट इयर चाहिँ हामी यसरी हिसाब गरेर निकाल्न सक्छौँ यसलाई चाहिँ।
एक लाइट इयरमा कति हुन्छ भनेर है, एक लाइट इयरमा कति हुन्छ भनेर प्रकाशले पहिले सबभन्दा पहिला लाइट इयर भनेर थाहा पाउनु पऱ्यो है त। एक लाइट LIGHT light year, एक लाइट इयर भनेको के हो त भन्दाखेरि यो भनेको चाहिँ प्रकाशले एक वर्षमा, लाइट भनेको प्रकाश है, प्रकाशले एक वर्षमा तय गर्ने दूरी, प्रकाशले एक वर्षमा तय गर्ने के हो त यो दूरी हो, ठिक छ, दूरी हो, ठिक छ। अब सबभन्दा पहिला प्रकाशले एक सेकेन्डमा कति दूरी तय गर्छ भन्दाखेरि प्रकाशले एक सेकेन्डमा कति दूरी तय गर्छ भन्दाखेरि एक सेकेन्डमा 3 into 10 to the power 8 meter यति चाहिँ दूरी चाहिँ यात्रा गर्न सक्छ, यति टाढासम्म प्रकाश जान सक्छ एक सेकेन्डमा। भनेपछि एक वर्षमा कति गर्ने छ त? त्यस भएदेखि प्रकाशले यसो गरौँ न, यात्रा गर्छ है, यात्रा गर्छ, यति यात्रा गर्छ। अनि प्रकाशले एक वर्षमा नि, एक वर्षमा कति यात्रा गर्छ भन्दाखेरि 3 into 10 to the power चाहिँ मिटर चाहिँ यति मिटर चाहिँ कतिमा त 3 into 10 to the power 8 meter चाहिँ एक सेकेन्डमा यात्रा गर्छ। एक वर्षमा कति हुन्छ? 86400 सेकेन्ड हुन्छ होइन त। हो, यति मिटर चाहिँ के गर्छ? यात्रा गर्छ, भनेपछि यात्रा गर्छ। हो, यो दुईटालाई गुणन गर्नुहोस्, यसलाई गुणन गर्नुको लागि साइन्टिफिक क्यालकुलेटरको प्रयोग गर्नुहोस्, जति आउँछ त्यति नै मिटर चाहिँ के छ प्रकाशले एक वर्षमा यात्रा गर्छ। भनेको यो पनि के को एकाइ रहेछ त? यो पनि लम्बाइको एकाइ रहेछ, ठिक छ, लम्बाइको एकाइ रहेछ, दूरीको एकाइ रहेछ। अब यो लम्बाइको एकाइ, यो जुन दूरीको एकाइ छ यो चाहिँ केमा प्रयोग गरिन्छ भन्दा यो चाहिँ खगोलशास्त्रमा प्रयोग गरिन्छ। जस्तो कि एउटा तारा यहाँ छ आकाशमा, ठिक छ, अर्को तारा यता छ, यो दुईवटा तारा बिचको दूरी कति होला भनेर नाप्नु पऱ्यो भनेदेखि यसलाई मिटरमा अथवा किलोमिटरमा नापेर साध्यै लाग्दैन, किनकि यो त धेरै ठुलो एकाइ आउँछ किलोमिटर नाप्न थाल्यो भने। हो, यस्तोलाई चाहिँ के त भन्दाखेरि लाइट इयरमा नाप्ने गरिन्छ, ठिक छ। यो पनि के त भन्दाखेरि लम्बाइको चाहिँ हाम्रो के त नाप्ने एकाइ हो है। अर्को चाहिँ हाम्रो के छ? फुट छ है, फुटमा पनि नाप्न सक्छौँ। यसरी चाहिँ हाम्रो लम्बाइमा चाहिँ विभिन्न एकाइमा चाहिँ हामीले के त लम्बाइमा लाई चाहिँ हामीले नाप्न सक्छौँ, ठिक छ। लम्बाइ अनि सानो सानो अति सानो एकाइ पनि छ लम्बाइ नाप्ने, जस्तै माइक्रोनहरू भन्ने है, त्योहरू पनि एकदमै सानो सानो एकाइहरू पनि छ। जस्तो कि आजभोलि त संसारमा त धेरै साना साना कुराहरूको पनि नाप लिने गरिन्छ नि त होइन। ठुलो ठुलो कुराहरूको नाप लिनु पऱ्यो भनेदेखि धेरै ठुलो लम्बाइको नाप लिनु पऱ्यो भने यो प्रकाश वर्षमा नाप्ने, लाइट इयरमा, लाइट इयर भनेको नेपालीमा प्रकाश वर्ष है, त्यसमा नाप्ने भने साना साना कुराहरू नाप्नु पऱ्यो भने चाहिँ अब यो माइक्रो युनिटहरूमा है, माइक्रोनहरूमा यसमा चाहिँ नाप्ने गरिन्छ। पिण्ड नाप्नु पऱ्यो भने कसरी नाप्ने त? पिण्ड भनेको चाहिँ एउटा चाहिँ हाम्रो के त भन्दाखेरि भौतिक सरी फन्डामेन्टल एउटा चाहिँ क्वान्टिटी हो है, एउटा चाहिँ भौतिक परिमाण हो। अब पिण्ड नाप्ने यसको एकाइ के छ त? एकाइ होइन, के अरे एकाइ त तपाईँहरूलाई थाहा भइसक्यो होइन। यसको चाहिँ कुन यन्त्र प्रयोग गरेर नापिन्छ त? यन्त्र भन्दा पिण्ड नाप्नु पऱ्यो भने तपाईँले के गरेर नाप्न सक्नुहुन्छ भन्दाखेरि ढक तराजु प्रयोग गरेर नाप्न सक्नुहुन्छ, एउटा ढक तराजु हो, ढक प्रयोग गरेर, ठिक छ। अनि अर्को चाहिँ तपाईँले के प्रयोग गरेर नाप्न सक्नुहुन्छ भन्दाखेरि आज त डिजिटल काँटा पनि छ है, डिजिटल काँटा पनि छ है, डिजिटल काँटा छ, यसको पनि प्रयोग गरेर तपाईँले घरमा आफ्नो घरतिर नाप्न सक्नुहुन्छ, ठिक छ। यो तपाईँको अरू पनि धेरैवटा चाहिँ एकाइ सरी इन्स्ट्रुमेन्टहरू छन् जुन चाहिँ हाम्रो साइन्स ल्याबमा हुन्छन् है। तर तपाईँहरूको चाहिँ डेली लाइफमा प्रयोग भएका कुराहरू चाहिँ तपाईँले बुझ्न सजिलो हुन्छ, त्यो भएर यी कुराहरू भन्दैछु म। अनि अर्को छ पिण्डपछि अर्को छ तपाईँहरूले लम्बाइ नाप्ने के त? लम्बाइ नाप्ने कसरी सक्नुहुन्छ त? लम्बाइ नाप्नु पऱ्यो भने तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, तपाईँहरूको चाहिँ स्केल छ, तपाईँहरूसँग स्केल छ है, स्केलले नाप्न सक्नुहुन्छ आफूसँग भएको स्केलले, मिटर स्केल अथवा चाहिँ तपाईँहरूसँग 12 इन्चीको स्केल होला होइन, अथवा अलि लामो खालको ठुलो स्केल पनि होला, हो त्यो स्केल प्रयोग गरेर नाप्न सक्नुहुन्छ एउटा। अनि अर्को भनेको चाहिँ फित्ता, जुन चाहिँ यो अलि फित्ता भनेर भन्छन् त्यसलाई है, घुमाउने रोलिङ गर्ने हुन्छ, यसो घुमाएर चाहिँ नाप्ने हुन्छ त्यसलाई, हो त्यो फित्ता प्रयोग गर्न सक्नुहुन्छ तपाईँहरूले। अनि अर्को भनेको चाहिँ तपाईँहरूको चाहिँ त्यो इन्ची टेप जस्तो हुन्छ नि, त्यो चाहिँ घर बनाउने टोकर्मीहरूले सिकर्मीहरूले प्रयोग गर्छन् नि होइन, त्यसलाई इन्ची टेप भन्छन् क्यार, इन्ची टेप भन्छन् उनीहरूको बोलीचालीको भाषामा हो त्यो इन्ची टेप इत्यादि यस्तो चाहिँ इन्स्ट्रुमेन्टहरू प्रयोग गरेर तपाईँ चाहिँ लम्बाइको नाप लिन सक्नुहुन्छ, ठिक छ। अनि त्यसपछि अर्को छ समयको।
समयको नाप तपाईँले कसरी लिन सक्नुहुन्छ? समयको नाप लिनुको लागि तपाईँले के प्रयोग गर्न सक्नुहुन्छ? घडी प्रयोग गर्न सक्नुहुन्छ। आजभोलि त मोबाइलमै घडी आउँछ, बाइकमै घडी आउन थालिसक्यो, कारमा घडी हुन्छ, जहाँतै घडी हुन्छ होइन, डिजिटल घडी हुन्छ। हो, तपाईँले घडी प्रयोग गर्न सक्नुहुन्छ। घडी पनि कस्तो हुन्छ भन्दाखेरि एउटा डिजिटल घडी छ है, एउटा डिजिटल खालको घडी छ, डिजिटल घडी है, डिजिटल घडी तपाईँले डिजिटल घडी प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ एनालग घडी पनि प्रयोग गर्न सक्नुहुन्छ, ठिक छ। अर्को के हुन्छ? एनालग घडी पनि प्रयोग गर्न सक्नुहुन्छ, एनालग घडी पनि प्रयोग गर्न सक्नुहुन्छ तपाईँले। अनि तपाईँले पहिला पहिला आउने खालको पेन्डुलम घडी हुन्छ नि, पेन्डुलम घडी चाहिँ आजभोलि चाहिँ लोप हुन लागिसक्यो। पेन्डुलम घडीको पनि प्रयोग गरिन्थ्यो पहिला पहिला। पेन्डुलम घडी भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो घडीमा चाहिँ यस्तो यस्तो हल्लिने हुन्छ कि लन्ठङ लन्ठङ यस्तो हल्लिन्छ पेन्डुलम। यसरी जुन कुरा चाहिँ यसरी यता यता यसरी चाहिँ हल्लिन्छ, लुन्ठुङ लुन्ठुङ हल्लिन्छ, त्यसलाई पेन्डुलम भनिन्छ साइन्समा है। हो, यस्तो खालको पेन्डुलम घडी, त्यो घडीको पनि पछि लुन्ठुङ टुन्नुङ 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 यस्तो घडी हल्लिने खालको पेन्डुलम घडी प्रयोग गरेर पनि समयको मापन गर्न सकिन्छ। अनि अर्को छ एटोमिक घडी अथवा क्वार्ज घडी छ, सरी क्वार्ज घडी, QUARTZ quartz घडी है। आजभोलि आएका साना साना चाहिँ भित्र चाहिँ इन्स्ट्रुमेन्टहरू भएका ती घडीहरू चाहिँ त्यो इलेक्ट्रोम्याग्नेटिक फोर्सले गर्दा चाहिँ चल्ने खालको घडीहरू चाहिँ के हो त? क्वार्ज घडी हो। क्वार्ज घडीको पनि प्रयोग गर्न सकिन्छ। त्यो क्वार्ज घडीलाई घडीको डिस्प्ले चाहिँ अब डिजिटल्ली हुने भयो, त्यो चाहिँ डिजिटल घडी भयो। त्यो चाहिँ एनालग तरिकाले चाहिँ त्यसको डिस्प्ले हुन्छ भनेदेखि त्यो चाहिँ एनालग घडी भयो, ठिक छ। क्वार्ज घडी छ। अनि एटोमिक घडीहरू पनि आइसक्यो होइन। यो चाहिँ घडीले चाहिँ हामीले के त समयको मापन गर्न सक्छ। अब यो एसआई एकाइमा जाउँ है। एसआई एकाइ भनेको चाहिँ सन् 1960मा फ्रान्समा भएको वैज्ञानिकहरूको चाहिँ अन्तर्राष्ट्रिय भेला भएको थियो। त्यो वैज्ञानिकहरूको चाहिँ इन्टरनेसनल चाहिँ यो जुन यो कन्फरेन्स थियो, वैज्ञानिकहरूको भेला थियो, त्यो भेलाले चाहिँ निर्धारण गरेको चाहिँ नापको अन्तर्राष्ट्रिय प्रणालीलाई एसआई प्रणाली भनेर भनिन्छ है। यो चाहिँ संसारभरि लागू हुन्छ, संसारभरि मान्यता प्राप्त एकाइ हो एसआई एकाइ भनेको चाहिँ है। यो चाहिँ संसारभरि के हो त? मान्यता प्राप्त एकाइ हो। अनि यसको फुल फर्म चाहिँ के छ भन्दाखेरि एसआई युनिटको चाहिँ फुल फर्म हेर्ने हो भने चाहिँ एस भनेको सिस्टम्स, अनि आई भनेको इन्टरनेसनल, अनि डिई डे युनिट पनि छ। डिई डे भनेको चाहिँ यो चाहिँ अब साइलेन्स छ, यो चाहिँ फ्रान्समा भएको थियो, त्यो फ्रान्सको फ्रेन्च शब्द होला है। यो चाहिँ के हो त? संसारभरि मान्यता प्राप्त नापको एकाइ हो, ठिक छ। संसारभर मान्यता प्राप्त नापको एकाइ हो है। यो चाहिँ नापको एकाइ नै एसआई एकाइ हो, एसआई एकाइ हो, ठिक छ। एसआई युनिट भन्यो भनेदेखि युनिट भनेको एकाइ है। एसआई युनिट भनेदेखि सिस्टम्स इन्टरनेसनल डे युनिट, यसको चाहिँ के त फुल फर्म हो। अब यो एसआई एकाइ चाहिँ संसारभरि मान्यता प्राप्त, अनिखेर संसारभरि एउटै हुनु पर्यो। यसमा 7वटा चाहिँ आधारभूत एकाइहरू छन्। यसमा चाहिँ एउटा लम्बाइ, अर्को छ पिण्ड, अर्को छ समय भौतिक परिमाणमा, अर्को छ तापक्रम, अर्को छ विद्युत धारा, अर्को छ प्रकाशको चम्किलोपना, अर्को छ पदार्थको मात्रा। यो 7वटा भौतिक परिमाण छन्। अनि यो 7वटा भौतिक परिमाणको चाहिँ अब हामीले थाहा पाउनु पर्यो कि जम्मा 7वटा आधारभूत एकाइ रहेछन् भनेर थाहा पाउनु पर्यो है। लम्बाइको आधारभूत एकाइ मिटर हो, पिण्डको आधारभूत एकाइ किलोग्राम हो, समयको आधारभूत एकाइ सेकेन्ड, तापक्रमको आधारभूत एकाइ केल्भिन, विद्युत धाराको आधारभूत एकाइ एम्पियर, प्रकाशको चम्किलोपनाको आधारभूत एकाइ क्यान्डेला, अनि पदार्थको मात्राको आधारभूत एकाइ मोल। मिटरलाई एमले जनाइन्छ, किलोग्रामलाई केजीले जनाइन्छ, सेकेन्डलाई यसले जनाइन्छ, केल्भिनलाई केले जनाइन्छ, एम्पियरलाई एले जनाइन्छ, क्यान्डेलालाई सिडीले जनाइन्छ, अनि मोललाई एमओएल भनेर यसरी चाहिँ जनाइन्छ। अनि आधारभूत एकाइ भनेको के त त्यसो भए है, यो थाहा पाउनुपर्छ भन्दा पहिला। आधारभूत एकाइ भनेको त्यस्तो एकाइ हो जुन चाहिँ अरू एकाइमा भर पर्दैन। अरू एकाइमा भर नपर्ने एकाइलाई हामी के भन्छौँ? आधारभूत एकाइ भन्छौँ। अरू अन्य कुनै पनि एकाइमा मिटर भर पर्दैन, अरू कुनै पनि एकाइमा चाहिँ किलोग्राम भर पर्दैन, अरू कुनै पनि एकाइमा यो सेकेन्ड, केल्भिन, एम्पियर, क्यान्डेला अनि मोल यिनीहरू भर पर्दैनन्। यी 7वटा मात्र आधारभूत एकाइ छन्, यो कुरा जान्नु पर्यो है। आधारभूत एकाइ कतिवटा हुन्छन्? 7वटा, 5 2 7वटा। अब क्षेत्रफल कसरी नाप्ने त? हामीले क्षेत्रफल नाप्दाखेरि हामीले सबभन्दा पहिला जुन चाहिँ सर्फेसको क्षेत्रफल नाप्न लागेको हो त्यो चाहिँ नियमित हो कि अनियमित हो भनेर थाहा पाउनुपर्छ है।
अब नियमित वस्तुको क्षेत्रफल छ भने चाहिँ सूत्र प्रयोग गर्नु पर्यो है। नियमित वस्तुको क्षेत्रफल चाहिँ सूत्र प्रयोग गरेर निकालिन्छ। सूत्र प्रयोग गरेर निकालिन्छ। जस्तै हेर्नुहोस् क नम्बरमा एउटा आयतको क्षेत्रफल छ भने कुनै वस्तु आयतकार छ है। जस्तो कि तपाईहरुको जुन यो किताब छ, यो 6 कक्षाको किताब ल्याएको छु मैले विज्ञान तथा वातावरणको, यो आयतकार छ, यसको लम्बाइ छ, यसको चौडाइ छ है। भनेपछि आयतको क्षेत्रफल निकाल्नु पर्यो भने सूत्र छ हामीसँग, क्षेत्रफल बराबर लम्बाइ इन्टु चौडाइ है। लम्बाइलाई एलले जनाउँछौँ, लम्बाइ इन्टु चौडाइ, लम्बाइलाई एलले जनाइन्छ, चौडाइलाई बीले जनाइन्छ, ठिक छ। अनि अर्को छ ख नम्बरमा, मानिलिउँ तपाईहरुले चाहिँ वृत्तको क्षेत्रफल निकाल्नु पर्यो। यस्तो खालको गोलाकार वस्तुको, यस्तो जुन गोलाकार वस्तु छ, यस्तो वृत्त छ जुन वृत्ताकार वस्तु, गोलो, यस्तो गोलो होइन वृत्त भनौँ, वृत्ताकार वस्तुको यस्तो वृत्तको क्षेत्रफल निकाल्नु पर्यो भने वृत्तको क्षेत्रफल निकाल्नु पर्यो भने चाहिँ पाई आर स्क्वायर भन्ने सूत्र लगाएर निकाल्छौँ हामी। यसमा आर भनेको चाहिँ अर्धव्यास हो है। यहाँ आर भनेको के हो त? अर्धव्यास हो, अर्धव्यास हो। अनि त्रिभुजको क्षेत्रफल निकाल्नु पर्यो भने त्यहाँ धेरैवटा केसहरू छन्, त्रिभुजको बनोटमा भर पर्छ। एउटा चाहिँ म लेखिदिन्छु, जस्तो कि त्रिभुजको क्षेत्रफल निकाल्नु पर्यो भने 1/2 इन्टु आधार इन्टु उचाइ हुन्छ, आधार इन्टु उचाइ हुन्छ। तर त्रिभुज अनुसार यो फरक फरक हुन्छ, विभिन्न त्रिभुजमा विभिन्न सूत्रहरू लाग्न सक्छ। भनेपछि हामीले के कुरो थाहा पायौँ भन्दाखेरि नियमित वस्तुको क्षेत्रफल निकाल्नु पर्यो भने चाहिँ हामीले के गर्छौँ त? सूत्र प्रयोग गरेर निकाल्छौँ। जस्तै कि एउटा दुईवटा उदाहरण गरौँ है त हामी। जस्तो कि हामी एउटा उदाहरण गरौँ, एक नम्बर, एउटा आयतकार कोठाको लम्बाइ 3 मिटर र चौडाइ 4 मिटर छ भने उक्त कोठामा पुरै कोठा ढाकिने गरी कार्पेट बिछाउनु पर्यो भने कार्पेट बिछ्याउनु पर्यो भने कति वर्ग मिटर कार्पेट चाहिन्छ भन्ने एउटा प्रश्न छ। ठिक छ, एउटा प्रश्न यो हो। अब आयतको क्षेत्रफलको सूत्र के छ? लम्बाइ इन्टु चौडाइ छ। यो क्षेत्रफल याद गरौँ है सबभन्दा पहिला। यसमा लम्बाइ कति छ त त्यो कोठाको? लम्बाइ छ 3 मिटर। अनि चौडाइ कति छ त हेरौँ त, चौडाइ चौडाइ छ 4 मिटर है, लम्बाइ छ चौडाइ छ, त्यसको क्षेत्रफल कति हुन्छ त? त्यो कोठाको क्षेत्रफल है, त्यो कोठाको क्षेत्रफल एले जनाइन्छ। यो भनेको एल इन्टु भी सूत्र छ, किनकि यो आयतकार भनेको छ र आयतकार वस्तुको क्षेत्रफलको सूत्र एल इन्टु बी भनेर हामीले पढिसकेका छौँ। एल भनेको 3 मिटर, बी भनेको 4 मिटर। यहाँ पनि मिटर छ, यहाँ पनि मिटर छ है, यहाँ पनि मिटर छ, यहाँ पनि मिटर छ। 3 चौको 12 मिटर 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 स्क्वायर हुन्छ। त्यही भएर क्षेत्रफलको के हुन्छ त? मिटर स्क्वायर चाहिँ यसको एकाइ हुन्छ। ठिक छ, क्षेत्रफलको एकाइ के हुन्छ त? मिटर स्क्वायर हुन्छ। भनेपछि हामीलाई त्यो कोठामा कार्पेट चाहिँ कति चाहियो त? 12 मिटर स्क्वायर चाहियो। वर्ग मिटर भनेको मिटर स्क्वायर भनेको है यो कति त? 12 वर्ग मिटर। वर्ग मिटर भनेकै मिटर स्क्वायर भनेको, स्क्वायर भनेको वर्ग। यति चाहिँ कार्पेट चाहिँ आवश्यक पर्ने रहेछ। यसको सूत्र एन्सर निकाल्न सकियो। अब मानौँ प्रश्नले अलिकति हल्का हामीलाई मोडिफाई गरिदियो है, प्रश्न अलिकति परिवर्तन भयो। प्रश्न कस्तो खालको छ भन्दाखेरि मानिलिउँ कि हाम्रो कार्पेट चाहिँ कस्तो खालको आउँछ अरे भने यस्तो खालको कार्पेट आउँछ अरे। कार्पेट चाहिँ लम्बाइमा चाहिँ जति पनि ल्याउन सकियो होइन, कार्पेटको चौडाइ चाहिँ कति त भन्दा 3 मिटरै चौडाइ भएको कार्पेट पाइन्छ अरे ल बजारमा मानौँ है। 3 मिटरको चाहिँ कार्पेट लम्बाइ भएको कार्पेट पाइन्छ भने, सरी चौडाइ भएको कार्पेट पाइन्छ भने त्यहाँ चाहिँ हामीलाई चाहिँ कति मिटर चाहिँ लामो चाहिँ कार्पेट चाहियो त भनेर सोध्यो होला यही प्रश्नमा। यो प्रश्नको 1 को कमा यो कन्डिसन थियो। अब यो प्रश्नको 1 को खमा, यो मैले तलको मेटेँ है, यो मैले मेटेँ, तपाईँले सारिसक्नुभयो होला, गरिसक्नुभयो होला। खमा चाहिँ यस्तो छ, यदि कार्पेटको लम्बाइ, कार्पेटको के त लम्बाइ चाहिँ, लम्बाइ होइन चौडाइ, लम्बाइ त जति नै हामीले नाप्न पाउँछौँ, कार्पेटको चौडाइ 3 मिटर भए, 3 मिटर भए कति लामो कार्पेट किन्नुपर्छ, कार्पेट किन्नुपर्छ, किन्नु पर्ला भनौँ न ल, किन्नु पर्ला एउटा प्रश्न भयो। ठिक छ। त्यो कार्पेट जुन छ त्यो कार्पेटको चौडाइ जुन छ, चौडाइ भनेको बी भन्न सक्छौँ हामी यसलाई, चौडाइ भनेको ब्रेथ, ब्रेथ भनेको बी, बी भनेको जम्मा हाम्रो 3 मिटरको रहेछ भने यो लम्बाइ चाहिँ कति लामो चाहिँ हामीलाई कार्पेट चाहिँ चाहिन्छ, आवश्यक पर्छ त भन्ने चाहिँ हाम्रो यो प्रश्न भयो। ठिक छ। यो प्रश्नको उत्तरमा के गर्नु पर्यो तपाईँहरूले भन्दाखेरि क्षेत्रफल त हामीले निकालिसकेका छौँ अहिले, क्षेत्रफल एरिया भनेको कति निकालेका छौँ अहिले भर्खर गरेर हामीले निकालेका छौँ 12 मिटर स्क्वायर निकालिसकेका छौँ। अनि त्यसको चौडाइ भनेको के छ, चौडाइ भनेको बी, बी भनेको छ 3 मिटर थाहा छ भने लम्बाइ एल चाहिँ कति हो त थाहा छैन, यो निकाल्नु पर्यो। अब सूत्रअनुसार हामीलाई के थाहा छ भन्दाखेरि सूत्रअनुसार चाहिँ हामीलाई थाहा छ ए भनेको एल इन्टु बी भन्ने थाहा छ हामीलाई होइन। ए को मान चाहिँ हामीलाई कति छ त 12 मिटर स्क्वायर छ यहाँ, अनि एल भनेको चाहिँ हाम्रो थाहा छैन, बी भनेको चाहिँ हाम्रो के छ 3 मिटर छ भनेपछि यो कति भयो त 12 भागा 3 बराबर के भन्नुभयो त एल भयो। 12लाई 3ले भाग गरेपछि कति हुन्छ त, 12लाई 3ले भाग गरेपछि 3 चौको 12 4 हुन्छ, 4 बराबर एल हुन्छ भनेपछि एल भनेको कति आयो त 4 मिटर आयो होइन। भनेपछि हामीलाई कति लामो कार्पेट चाहियो त 4 मिटर लामो कार्पेट किन्नु पर्ला, कति त 4 मिटर लामो कार्पेट किन्नु पर्ला, कार्पेट किन्नुपर्छ है, किन्नु पर्ला भनेर भन्न सकिन्छ है। यसरी चाहिँ हिसाब गर्न सकिन्छ। अब अर्को एउटा उदाहरण गरौँ। यदि एउटा सिक्काको, यो सिक्का चाहिँ प्राचीन सिक्का रहेछ मानौँ, एकदम पहिलाको छालाको सिक्का के को सिक्का भन्ने जमाना थियो नि, हो त्यो बेलाको मानौँ प्राचीन। यदि एउटा प्राचीन सिक्का जुन पैसा थियो त्यो पैसाको चाहिँ सिक्का खालको गोलाकार पैसाको है, त्यसको चाहिँ अर्धव्यास अथवा नाङ्लोको भन्न सक्नुहुन्छ तपाईँहरू, नाङ्लो पनि त गोलो हुन्छ नि होइन। अर्धव्यास चाहिँ, अर्धव्यास भनेको आरले जनाइन्छ तपाईँलाई थाहा छ है, बराबर 14 सेन्टिमिटर छ भने त्यसको क्षेत्रफल निकाल्नुहोस्, क्षेत्रफल निकाल्नुहोस्, निकाल्नुहोस्। यो चाहिँ एउटा प्रश्न छ है। अब थाहा दिया के छ भन्दाखेरि हामीलाई यहाँ अर्धव्यास थाहा छ, अर्ध व्यास आर भनेको 14 सेन्टिमिटर छ, ठिक छ। त्यसो भएदेखि क्षेत्रफल के हुन्छ त? यो त वृत्त हो कि नि त, गोलो छ नि त हैन, वृत्त। क्षेत्रफल भनेको के हुन्छ त? हेर्नुहोस् है, सिक्का भनेको अथवा नाङ्लो भनेको यस्तो गोलो हुन्छ हैन। अनि यसको अर्धव्यास दिएको छ हामीलाई, यो चाहिँ कति छ अरे भन्दा 14 सेन्टिमिटर छ अरे, ठिक छ। अनि क्षेत्रफल निकाल्नु भनेको छ। क्षेत्रफल भनेको के हुन्छ भन्दाखेरि पाई आर स्क्वायर भन्ने हुन्छ। पाईको मान चाहिँ क्यालकुलेटरमा तपाईँले थिचेर निकाल्न सक्नुहुन्छ। यसको मान चाहिँ लगभग लगभग 22/7सँग बराबर हुन जान्छ पाई भनेको है। पाई भनेको 22 बाई, यो चाहिँ यसको मान चाहिँ वास्तविक मान चाहिँ होइन है। पाई भनेको ठ्याक्कै 22/7सँग चाहिँ मिल्न चाहिँ जाँदैन, तर लगभग लगभग मिल्न जान्छ। त्यही भएर हामी यो 22/7लाई पाईको मान हो भनेर मान्न सक्छौँ है। हुन चाहिँ त्यो ठ्याक्कै 100% चाहिँ मिल्दैन, तर यो धेरै हदसम्म मिल्न जान्छ। र पाईको ठाउँमा यो राख्न सकिन्छ। अनि आर भनेको कति छ त? 14 चाहिँ के छ, अनि यसको स्क्वायर पनि रहेछ, आरमा स्क्वायर छ। यो 22/7 गर्नु पर्यो, अनि यो 14 इन्टु के गर्नु पर्यो त? 14 गर्नु पर्यो, ठिक छ। 7 एकाने 7, 7 दुना 14, 14 दुना कति भयो त? अब यहाँ 28, 22 इन्टु 14 दुना 28 है, 28। अब 28 इन्टु 22 गुणन गर्नुहोस्, कति आउँछ हेर्नुहोस् है। अब म तपाईँलाई गुणन गर्ने एउटा नयाँ तरिका पनि सिकाइदिन्छु यहाँ। 22 र 28 गुणन गर्नुको लागि माथि छ 22, तल छ 28, यसलाई गुणन गर्नु पर्यो। यो 8 र 2 गुणन गर्नुहोस्, 8 दुना 16 को 6, हातमा लागो 1, ठिक छ, हातमा लागो 1। अब यसो गर्नुहोस्, 8ले 2लाई गुणन गर्नुहोस्, 8 दुना 16, फेरि 2 चौको सरी 2 दुना 4, 8 दुना 16, 2 दुना 4, यहाँको हातमा 1 पनि छ, जोड्नुहोस्, 16 4ले 20, 1ले 21 को 1, हातमा लागो अब 2, ठिक छ। हेर्नुहोस् है, 8 दुना 16, 2 दुना 4, क्रस गुणन गर्ने के, क्रस गुणन, 8ले 2लाई गुणन गर्ने 16, 2 दुना 4, 16 4ले 20, अनि हातमा भने 1 थियो, 20 1ले 21 को 1, हातमा फेरि 2, अनि अबको अब अगाडिको दुईवटा गुणन गर्नुहोस्, 2 दुना कति हुन्छ 4, 4 र यो 2ले 6, 616 हुन्छ, 616 सिएम स्क्वायर हुन्छ। यसरी गुणन गर्न सकिन्छ। यो गुणन गर्ने नौलो तरिका तपाईँलाई मैले आज भने है। यसमा चाहिँ छिटो गुणन हुन्छ। अब छिटो गुणन पहिलोचोटि सिक्दाखेरि चाहिँ ढिला हुन्छ, पछि पछि छिटो हुन्छ। जस्तो कि फेरि हेर्नुहोस्, 22 28 गर्नुहोस्, 8 दुना 16 गर्नुहोस्, हातमा लगाएर 1 सम्झिनुहोस्, 8 दुना 16, 2 दुना 4, 16 4ले 20, 1ले 21 को 1, हातमा लागेको 2, 2 दुना 4, 4 र 2ले 6। यसरी चाहिँ छिटो गुणन गर्न सकिन्छ है। अथवा यहीँ यतिकै हेरेर पनि गर्न सकिन्छ। यो पछाडिको पछाडि गुणन गर्ने, पहिला 8 दुना 16, 16 को 6, हातमा लागेको 1, अनि यसलाई चाहिँ क्रस गर्ने, अगाडिकोलाई पछाडिको, पछाडिकोलाई अगाडिसँग। जस्तो कि 2 8 16, 2 दुना 4, 16 4ले 20, अनि 20 र 1ले 21 को 1, हातमा लागेको 2, 2 दुना 4, 4 र 2ले 6। यसरी फास्ट गुणन गर्न सकिन्छ, छिटो छिटो गर्न सकिन्छ है। अर्को एउटा उदाहरण पनि छ। यो उदाहरण चाहिँ कस्तो भन्दाखेरि हामीसँग एउटा त्रिभुज छ। के छ त? एउटा हामीसँग त्रिभुज छ है। त्रिभुजको चाहिँ अब आधार दिएको छ, ल मानौँ यो 5 सेन्टिमिटर, मानौँ यो उचाइ दिएको छ हामीलाई, ल मानौँ 6 सेन्टिमिटर यस्तो दिएको छ है। भनेपछि यसको के छ त हामीसँग आधार थाहा छ। आधार भनेको के हो त? आधार भनेको बी, बी भनेको कति छ? 5 सेन्टिमिटर। अनि हामीलाई के दिएको छ? उचाइ दिएको छ। उचाइ भनेको के हुन्छ त? उचाइ भनेको एच, एच भनेको कति दिएको छ? 6 सेन्टिमिटर दिएको छ। यस्तो हो भने यस्तो खालको त्रिभुजको क्षेत्रफल जुन छ, यो त्रिभुजको क्षेत्रफल के हुन्छ भन्दा सूत्र छ हामीसँग, क्षेत्रफल भनेको 1/2 इन्टु आधार इन्टु उचाइ छ हुन्छ। आधार भनेको बी, उचाइ भनेको एच है। 1/2 इन्टु बेस भनेको आधार भनेको 6 छ, उचाइ भनेको छ 5 छ, 2 कान 2, 2 3 6, 3 5 15, 15 सिएम स्क्वायर। यसरी चाहिँ हाम्रो एन्सर निकाल्न सकिन्छ है। अनियमित वस्तुको चाहिँ क्षेत्रफल के अरे निकाल्ने त भन्ने छ है।
क्षेत्रफल। अनियमित वस्तुको क्षेत्रफल चाहिँ हामी ग्राफ पेपरको प्रयोग गरेर निकाल्छौँ। कसरी त? यो चाहिँ ग्राफ पेपरको प्रयोग गरी निकालिन्छ। जस्तो कि हामीसँग ग्राफ पेपर भयो भने ग्राफ पेपरमा के हुन्छ हेर्नुहोस् है। ग्राफ पेपरमा यस्तो कोठा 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 हुन्छ नि हैन, यस्तो कोठा कोठा हुन्छ है, यो कोठा कोठा हुन्छ। अनि अनियमित वस्तु जुन छ, अनियमित वस्तु, त्यो अनियमित वस्तु चाहिँ जस्तै मानौँ यस्तो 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 खालको एउटा अनियमित जस्तो, ल मानौँ यही हो अनियमित वस्तु, मेरो डस्टरै अनियमित वस्तु हो, किनकि डस्टरको त यो लम्बाइ चौडाइ यो अलिक मिलिरहेको छैन नि, यतापट्टि अलिक फराकिलो छ, यतातिर अलिक साँघुरो छ है। र यो डस्टरलाई मैले यसरी कतै राखेँ ग्राफ पेपरमा, ठिक छ। ल मैले यसरी राखेँ। भनेदेखि यसलाई के गर्न सकिन्छ, यसलाई यसो गरेर यसरी ग्राफ पेपरलाई के गर्दा आउटलाइन लिने है, यसरी यसरी गरिसकेपछि यसले के ओट्यो भन्दा एउटा सिङ्गो कोठा ओट्यो, अर्को आधी कोठा ओट्यो, यसरी चाहिँ एउटा र आधी हैन। तर यो कोठाको चाहिँ के हुनुपर्छ, ग्राफको चाहिँ यो पनि 1 सेन्टिमिटर भयो भने यो पनि 1 सेन्टिमिटर हुनु पऱ्यो क्या, यस्तो खालको ग्राफ हुनु पऱ्यो। यो 1 सेन्टिमिटर, यो यता 1 सेन्टिमिटर भएपछि यो एउटा वर्ग बन्यो नि होइन। भनेपछि यो भनेको एउटा, यो कोठा भनेको चाहिँ एउटा 1 सेन्टिमिटर स्क्वायरको एउटा वर्ग भयो होइन। अनि एउटा अर्को पनि एउटा आधी कोठा छ भनेपछि प्लस अर्को चाहिँ के छ, 0.5 सेन्टिमिटर स्क्वायरको अर्को पनि वर्ग छ, आधी भनेको 0.5 भनेपछि 1.5 सेमी स्क्वायर भयो। यसरी चाहिँ निकाल्न सकिन्छ। मानिलिउँ अर्को एउटा वस्तुहरू राखेको थियो, त्यो चाहिँ यसो कचेको चाहिँ यस्तो यस्तो भएको थियो भनेदेखि सिङ्गो कोठा गर्ने पहिला, सिङ्गो कोठा यहाँ एउटा छ, दुईवटा छ है, यो यसलाई पहिला भित्रको चाहिँ मेट्दा हुन्छ है, एउटा दुईवटा तिनवटा चारवटा यहाँ भयो, पाँचवटा सिङ्गो कोठा छ, पाँचवटा सिङ्गो कोठा भयो प्लस अनि आधी जस्तो कोठा यहाँ छ, दुईवटा छ यहाँ, तिनवटा छ यहाँ, चारवटा छ यहाँ, पाँचवटा छ यहाँ, यो दुईवटाले गरेर एउटा छवटा जति होला भनौँ भने छवटा आधी कोठा भनेको 6 भागा 2 गर्नु पऱ्यो है। भनेपछि तिनवटा सिङ्गो कोठा बराबर भयो, भनेपछि 5 प्लस 3 कति भयो त 8, मेरो कति हो त 5 प्लस 3 गर्दा कति भयो त लगभग लगभग 8 चाहिँ के हो त 8 सेमी स्क्वायर, यति चाहिँ के हो त यसको क्षेत्रफल हुन आउँछ। यसरी हामी अनियमित वस्तुको पनि क्षेत्रफल निकाल्न सक्छौँ। तर त्यो बेलामा चाहिँ यो चाहिँ साँच्चीकै 1 सेन्टिमिटर हो कि होइन, त्यो 1 सेन्टिमिटर हुनुपर्छ, स्केलले नापेर चेक गर्नुपर्छ, त्यस्तै खालको ग्राफ बनाउनुपर्छ। अब आयतनको नाप के गरी गर्ने, आयतन भनेको भोल्युम है, भोल्युमको मेजरमेन्ट के गरी गर्ने, ठिक छ, भोल्युमको मेजरमेन्ट के गरी गर्ने, आयतनको मेजरमेन्ट कसरी गर्ने, यो पनि दुईवटा कुरा छ। एउटा नियमित वस्तु छ भने के गर्ने भने छ, नियमित वस्तुको आयतन चाहिँ सूत्र प्रयोग गरेर निकालिन्छ। नियमित वस्तुको आयतन सूत्र प्रयोग गरेर निकालिन्छ है, सूत्र प्रयोग गरेर निकालिन्छ, सूत्र प्रयोग गरेर निकालिन्छ, जस्तो कि नियमित वस्तु भन्नाले कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब हामीसँग यस्तो वस्तु हुनसक्छ नि त, यस्तो खालको एउटा वस्तु है। अब यस्तो खालको चाहिँ हामीसँग चाहिँ वस्तु छ, यसको यहाँ लम्बाइ छ है, लम्बाइ छ, यतापट्टि के छ यसको यहाँ चौडाइ पनि छ, यतापट्टि यसको के छ यहाँ उचाइ पनि छ है। लम्बाइ चौडाइ उचाइ सबै भएको यस्तो वस्तु छ भनेदेखि अब यसको चाहिँ यसलाई हामी के भन्छौँ, क्युबोइड भन्छौँ होइन, यसलाई हामी के भन्छौँ, क्युबोइड भन्छौँ। लम्बाइ चौडाइ र उचाइ बराबर भयो, यो लम्बाइ चौडाइ उचाइ सबै बराबर छ भने चाहिँ यसलाई हामी क्युब भन्छौँ, ठिक छ। अनि लम्बाइसँग चौडाइ यस्तो चौडाइ उचाइहरू यस्तो चाहिँ मिल्दैन, यस्तो उचाइहरू के अरे यो चाहिँ लम्बाइ मानौ 3 सेन्टिमिटर छ, चौडाइ मानौ 4 सेन्टिमिटर छ, उचाइ मानौ 5 सेन्टिमिटर छ, यस्तो तलमाथि छ भने चाहिँ के हुन्छ, यस्तो चाहिँ बराबर छैन भने चाहिँ यसलाई हामी के भन्छौँ, क्युबोइड भन्छौँ है, के भन्छौँ, क्युबोइड भन्छौँ। अनि जस्तो कि लङ्गुर बुर्जा खेल्ने जुन डाइस हुन्छ नि त्यो चाहिँ क्युब हो, त्यसको लम्बाइ चौडाइ उचाइ सबै के हुन्छ, बराबर हुन्छ है। ल मान्छेको जुन यो एउटा घरको छ, यो कोठा छ, घरको कोठालाई हामी क्युबोइड मान्न सक्छौँ, त्यसको लम्बाइ चौडाइ उचाइ बराबर छैन भनेदेखि है। ल एउटा उदाहरण गरौँ हामी, सूत्र त हामीलाई थाहा भयो, लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ भनेर होइन। एउटा उदाहरण गरेर हेरौँ यहाँ माथि उदाहरण, एउटा कोठाको लम्बाइ 5 मिटर, चौडाइ 4 मिटर र उचाइ 3 मिटर छ भने उक्त कोठामा भएको हावाको आयतन निकाल्नुहोस् भनौँ न है। उक्त कोठामा भएको जुन हावा हुन्छ त्यो हावाको आयतन कति हुन्छ? हावाको आयतन निकाल्नुहोस् रे, यस्तो प्रश्न छ। ल, निकाल्नुहोस् भन्ने एउटा हामीसँग प्रश्न आयो, मानिलिनुहोस् है। अब हेर्नुहोस् है, अब लम्बाइ छ, अब लम्बाइ चाहिँ हामीलाई 5 मिटर दिएको छ। हिसाब गर्न थालौँ। लम्बाइ भनेपछि यल 5 मिटर छ, बराबर गरौँ पहिला। चौडाइ छ, चौडाइ भनेको बी, त्यो छ हामीलाई दिएको 4 मिटर। उचाइ भनेको यच, त्यो दिएको छ हामीलाई 3 मिटर दिएको छ है। अब आयतन भनेको भोल्युम, यसलाई भीले जनाइन्छ, त्यो भनेको L into B into H, सूत्र त्यही छ हामीसँग। एल भनेको 5, बी भनेको 4, एच भनेको 3, यो सबै मिटर हुन्छ नि होइन, यो लेख्नु चाहिँ पर्दैन। बीमा चाहिँ 4 मिटर, हाइटमा 3 मिटर, अनि 5 चौको 20, 20 त्यहाँ 60 मिटर, मिटर मिटर के हुन्छ? मिटर क्युब हुन्छ। त्यही भएर आयतनको एसआई के हो त? मिटर क्युब हो है। त्यही भएर चाहिँ त्यो कोठामा कति हावा रहेछ त भन्दाखेरि त्यो कोठामा 60 मिटर क्युब चाहिँ हावा रहेछ। यसरी लेख्न सक्नुहुन्छ। उक्त कोठामा भएको हावाको आयतन, के को आयतन त? हावाको आयतन कति रहेछ भन्दाखेरि 60 मिटर क्युब रहेछ भन्नुहोस्, सक्यो है। ल, वस्तुको नि अनियमित वस्तुको आयतन मेजरिङ सिलिन्डर प्रयोग गरेर निकालिन्छ। मेजरिङ सिलिन्डर प्रयोग गरेर निकालिन्छ। अब मेजरिङ सिलिन्डर भनेको कस्तो हुन्छ एकचोटि हेरौँ है त। यस्तो हुन्छ, हेर्नुहोस् है। मेजरिङ सिलिन्डर भनेको हामीसँग साइन्स ल्याबमा हुन्छ। यो जग जस्तै पनि नभनौँ अलि है, यस्तो खालको एउटा सिसाले बनेको अथवा प्लास्टिकले बनेको एउटा भाँडो हो है। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ 1 2 3 4 5 यस्तो एमएलहरू चाहिँ यस्तो के राखिया हुन्छ, कति कति एमएल हो यो भनेर है। यस्तो जस्तो कि मानौँ यो चाहिँ हाम्रो 5 एमएल भयो, यो 10 एमएल भयो, यो 15 एमएल भयो, अनि यो 20 एमएल भयो, यो 25 एमएल भयो, यो 30 एमएल भयो, यो 35 एमएल भयो, यो 40 एमएल भयो। यस्तो चाहिँ के हुन्छ त त्यहाँ कोरिएको हुन्छ पहिले। अनि त्यसपछि सबभन्दा पहिला यसमा हामी के हाल्छौँ भने यसमा हामी पानी हाल्छौँ है। यसमा मजाले हामी के भर्छौँ त पानीले यसलाई भर्छौँ। र पानीले भर्दाखेरि मानौँ यो 15 एमएल पानी थियो सुरुमा, 20 एमएल पानी थियो मानौँ, ल 20 एमएल पानीले भरियो, ठिक छ। यसो सुरुको आयतन निकाल्छौँ हामी। सुरुमा हामी त्यहाँ पानी भर्छौँ, सुरुको अनि आयतन निकाल्छौँ। आयतन सुरुमा कति छ त भन्दाखेरि सुरुको आयतन चाहिँ हाम्रो V1 भनौँ, त्यो भनेको चाहिँ हाम्रो 20 एमएल पानी भरेको थियो। अनि हामीलाई यस्तो खालको एउटा ढुङ्गो छ है, ढुङ्गो छ। त्यो ढुङ्गोको चाहिँ जुन चाहिँ अब लम्बाइ चौडाइ उचाइ निकाल्नै मिल्दैन, यस्तो खालको एउटा हामीसँग के छ ढुङ्गो छ। यो ढुङ्गाको लम्बाइ चौडाइ उचाइ निकाल्न सकिने अवस्था छैन भनेदेखि यसलाई के गर्ने, यसलाई मसिनो धागोले यसलाई बाँध्ने। हेर्नुहोस् है, यो त अनियमित वस्तु भयो नि त होइन, अनियमित वस्तु, किनभने यसको लम्बाइ चौडाइ उचाइ केही थाहा छैन, त्यस्तो वस्तु हामी अनियमित वस्तु भन्छौँ। त्यसलाई एउटा सानो धागोले बाँध्ने अनि यसलाई चाहिँ एकदम मसिनो धागोले बाँध्नुपर्छ अनि यसलाई झुन्ड्याउने, अनि धागोले झुन्ड्याएर यसलाई के गर्ने त यहाँभित्र के गर्ने त डुबाइदिने, ठिक छ। यो ढुङ्गालाई यहाँ डुबाइदिने। डुबाइदिइसकेपछि के हुन्छ भन्दाखेरि यो ढुङ्गा यहाँभित्र डुब्यो होइन, अनि डुब्ने बित्तिकै यो पानीको सतह चाहिँ के हुन्छ माथि बढ्छ। पानीको सतह बढेर चाहिँ मानौँ 25मा आइपुग्यो, कतिमा आइपुग्यो त बढेर पछि 25मा आइपुग्यो। सुरुमा 20मा थियो, पछि 25मा पुग्यो।
भनेपछि के हुन्छ त भन्दा अन्तिमको आयतन है, अन्तिम आयतन कति छ त भन्दाखेरि पानीको आयतन, पानीको सतह बढ्यो नि त, अब त्यो चाहिँ V2 भयो भनौँ, त्यो चाहिँ 25 ml भयो है, 25 ml भयो। त्यसो भएदेखि ढुङ्गाको आयतन कति हुन्छ भन्दाखेरि ढुङ्गाको आयतन चाहिँ कति हुन्छ भन्दाखेरि यो चाहिँ भी भनेर मान्न सकिन्छ। यो भनेको V2 minus V1, अन्तिममा 25 आएको छ, सुरुमा 20 थियो, घटाउँदाखेरि 5 ml आयो। यो 5 ml नै कसको आयतन हो त भन्दा ढुङ्गाको आयतन हो होइन। तर हामीले निकालेको आयतन के छ भन्दाखेरि एमएलमा आयो है। अब यसलाई चाहिँ अब अरू एकाइमा कसरी परिवर्तन गर्ने त भन्दाखेरि यसरी थाहा पाउनुपर्छ तपाईँहरूले, 1 मिटर क्युबको आयतन छ भने त्यसमा 1000 लिटर हुन्छ। हेर्नुहोस्, 1000 के हुन्छ त लिटर हुन्छ, ठिक छ। अनि 1 लिटरमा कति हुन्छ भन्दाखेरि 1 लिटरमा पनि फेरि कति हुन्छ, 1000 के हुन्छ एमएल हुन्छ, ठिक छ, 1000 एमएल हुन्छ। अनि हामीले हिसाब गरेर चाहिँ 5 ml निकालेका छौँ अहिले मानौँ आयतन है, हामीले 5 ml निकालेका छौँ भनेदेखि यसो गर्नु पऱ्यो। अब यो 5 ml लाई ल मानौँ अब सेन्टिमिटरमा लैजाने कि मिटरमा लैजाने कि हाम्रो खुसी हो होइन, मानौँ मिटर क्युबमा लानु पऱ्यो, मिटर क्युबमा लैजानुहोस् भनौँ ल, लैजानुहोस् भनेर भन्यो प्रश्नले है। यसो गर्नु पऱ्यो तपाईँहरूलाई। हिसाब चाहिँ गर्नुभयो, निकाल्नुभयो, आयतन पनि निकाल्नुभयो, तर मिलिलिटरमा आयो। त्यसलाई चाहिँ अब पहिला लिटरमा लैजानुहोस्, अनि त्यसपछि सजिलैसँग केमा लान सकिन्छ त भन्दाखेरि मिटर क्युबमा लान सकिन्छ। 1 मिटर क्युब भनेको 1000 लिटर चाहिँ कसरी थाहा पाउन सकिन्छ भन्दाखेरि तपाईँहरूले एउटा भाँडो, एउटा ट्याङ्की बनाउनु भयो जसको चाहिँ लम्बाइ चाहिँ 1 मिटर छ, जसको चाहिँ चौडाइ पनि कति छ 1 मिटरै छ है, अनि त्यसको उचाइ पनि कति छ त भन्दा 1 मिटरै उचाइ भएको, लम्बाइ पनि 1 मिटर, चौडाइ पनि 1 मिटर, उचाइ पनि 1 मिटर भएको चाहिँ एउटा कसैले एउटा पानीको राख्ने ट्याङ्की जस्तो एउटा भाँडो बनाउन सक्यो भनेदेखि है, 1 2 3 4 ठिक छ त, यसो यसो गरेर भएको होइन, लम्बाइ चौडाइ उचाइ सबै 1-1 मिटर है, लम्बाइ पनि 1 मिटर, चौडाइ पनि 1 मिटर, उचाइ पनि 1 मिटर भएको यस्तो खालको चाहिँ कसैले चाहिँ एउटा भाँडो बनाउन सक्यो भनेदेखि त्यो भाँडोको चाहिँ के हुन्छ त भन्दा पानी त्यहाँभित्र पानी हाल्नुहोस् अब है, 1 मिटर लम्बाइ, 1 मिटर चौडाइ अनि 1 मिटर चाहिँ के छ उचाइ भएको एउटा चाहिँ तपाईँले ट्याङ्की बनाउनुहोस्। सबभन्दा पहिला त्यहाँ पानी भर्नुहोस् है, त्यो ट्याङ्कीमा तपाईँहरू पानी भर्नुहोस्। पानी भर्दाखेरि त्यो भरि पानी हुँदाखेरि त्यहाँ कति पानी अट्छ त, त्यहाँ 1000 लिटरै पानी अट्छ, ग्यारेन्टी हो यो कुरा है, ठिक छ। त्यही भएर 1 मिटर क्युब भयो भने 1000 लिटर अट्छ। तपाईँहरूले एउटा ट्याङ्की बनाउनु भयो घरमा, पानीको ट्याङ्की, ठिक छ, घरमा चाहिँ अन्डरग्राउन्ड पानी ट्याङ्की बनाउनु भयो, त्यो पानी ट्याङ्कीको चाहिँ तपाईँलाई लम्बाइ थाहा छ, त्यसको लम्बाइ मानौ 2-3 मिटरको बनाउनु भयो, चौडाइ 2 मिटरको बनाउनु भयो, उचाइ पनि तपाईँले मानौ 2 मिटरकै उचाइ बनाउनु भयो त्यहाँ, ठिक छ, 2 मिटरको उचाइ बनाउनु भयो भनेदेखि त्यसमा चाहिँ तपाईँको आयतन कति आयो, आयतन भनेको लम्बाइ 3 मिटर, चौडाइ 2 मिटर, उचाइ 2 मिटर गर्दा गर्नुहोस् त कति हुन्छ, 3 दुना 6, 6 दुना 12 मिटर क्युबको आयतन आयो होइन त। भनेपछि यसमा कति अट्छ त, 12 इन्टु 1000 लिटरै अट्छ, ठिक छ, यति लिटरै अट्छ। यो भनेको कति हजार लिटर पानी अट्ने भयो त्यसमा, 12,000 लिटर चाहिँ पानी अट्छ। यो कुरा ग्यारेन्टी हो है, यो चाहिँ सूत्रबाट यसरी थाहा पाउन सकिन्छ, ठिक छ। अब हाम्रो काम चाहिँ के हो भने यो एमएललाई चाहिँ मिटर क्युबमा लैजानु छ, हाम्रो काम चाहिँ अर्कै छ है। अब कसरी लैजान सकिन्छ त, हेर्नुहोस् है त, यसरी लैजान सकिन्छ। अब 5 ml लाई मिटर क्युबमा लैजानको लागि सबैभन्दा पहिला के गर्नु पर्यो भन्दाखेरि 5 ml भनेको के हो, 5 ml भनेको 5 भागा गऱ्यो भने 1000 गऱ्यो भने के हुने रहेछ त, एमएललाई लिटरमा लान सकिने रहेछ। यति लिटर भयो, ठिक छ, यति लिटर भयो। अनि फेरि लिटरलाई मिटर क्युबमा लानलाई फेरि 1000ले भाग गर्नुपर्ने देखियो, ठिक छ। फेरि के हुने भयो भन्दाखेरि 5 भागा 1000 गरेको थियो होइन, फेरि भाग गर्नुपर्ने भयो। भाग भनेपछि तलपट्टि गुणन गर्नु भनेको नि भाग हो, तल गुणन गर्छौँ भने नि यो भागै मानिन्छ है, ठिक छ। तलपट्टि यो डिभाइडको लाइनभन्दा तलपट्टि गुणन गर्नु भनेको नि भाग गर्नु सोसर हो, ठिक छ। फेरि 1000ले गुणन गरेपछि के भयो त, यो चाहिँ मिटर क्युबमा गयो भनेपछि कति भयो त, 5 भागा 1को पछि कतिवटा छ भने त 1 2 3 4 5 6, 1 2 3 4 5 6वटा शून्य राखेपछि यति चाहिँ के हुन्छ त, मिटर क्युब हुन्छ। यसलाई तपाईँले क्यालकुलेटर थिचेर निकाल्न सक्नुहुन्छ। यति चाहिँ के आयो त भन्दाखेरि तपाईँको चाहिँ एमएल 5 ml भनेको यति मिटर क्युब आयो। होइन, क्यालकुलेटर नथिचिकन गर्ने हो भने चाहिँ यसो गर्नुहोस् है, जस्तो कि 5 भागा 10 भइदिए भए के हुन्छ, 0.5 हुन्छ हो। 5 भागा 100 भयो भने के हुन्छ? 0.05 हुन्छ है। 5 भागा 1000 भयो भने के हुन्छ? यो भने 0.005 हुन्छ है। अनि 5 भागा अनि 1 2 3 4 0 भयो भने के हुन्छ? 0.0005 हुन्छ। हेर्नुहोस् है, यहाँ याद गर्नुहोस्, 10ले भाग गर्दा एउटा पोइन्ट मात्रै आयो, 100ले भाग गर्दा पोइन्ट अनि एउटा शून्य आयो, एउटा पोइन्ट अनि एउटा शून्य आयो। यहाँ 100ले, यहाँ तिनवटा शून्यले भाग गर्दाखेरि पोइन्ट अनि दुईवटा अर्को शून्य आयो। यहाँ चारवटा शून्यले भाग गर्दाखेरि के आयो त भन्दाखेरि पोइन्ट अनि बाँकी तिनवटा शून्य आयो, ठिक छ। भनेपछि यहाँ पनि के हुन्छ भन्दाखेरि यहाँ कतिवटा शून्य छ त? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा शून्य छ। छवटा शून्य भएपछि पोइन्ट, पोइन्ट अनि 1 2 3 4 5वटा शून्य आउनु पऱ्यो। पोइन्ट पनि गर्नु पऱ्यो, एउटा यसलाई पोइन्टलाई मान्यता दिनु पऱ्यो है, एउटा यसलाई मान्यता, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा। यहाँ पनि छवटा होइन त, 1 2 3 4 5 छवटा हो नि त होइन। अनि लास्टमा यहाँ 5 छ, यो 5 लेख्ने, यति मिटर क्युब हुन्छ। यसरी चाहिँ हामी निकाल्न सक्छौँ। यो सर्टकट तरिकाले म्याथमेटिकली गर्न सकिन्छ। यस्तो जान्ने हो भने क्यालकुलेटर थिचिरहनु पर्दैन है। ल, अब भौतिक परिमाण चाहिँ हाम्रो दुई प्रकारका हुन्छन् है। एउटा छ आधारभूत भौतिक परिमाण, जसलाई हामी फन्डामेन्टल फिजिकल क्वान्टिटी भन्छौँ। अर्को छ तज्जन्य भौतिक परिमाण, जसलाई हामी डिराइभ्ड फिजिकल क्वान्टिटी भन्छौँ। जम्मा दुई किसिमको भौतिक परिमाण हुन्छ, ठिक छ। अब आधारभूत भौतिक परिमाण भनेको त्यस्तो खालको भौतिक परिमाण हो जुन चाहिँ अरू भौतिक परिमाणमा भर पर्दैन। जुन सातवटा हामीले याद गरेका थियौँ, पढेका थियौँ, सातवटा के के थियो भन्दा एउटा थियो लम्बाइ, सम्झनुहोस् है, अर्को थियो तपाईँको पिण्ड, अर्को थियो समय, अर्को थियो तापक्रम, अर्को थियो विद्युत धारा, अर्को थियो पदार्थको मात्रा, अर्को थियो प्रकाशको तीव्रता है, ठिक छ, ल्युमिनस इन्टेन्सिटी हैन। यो सातवटा चाहिँ तपाईँको आधारभूत भौतिक परिमाण छ। अनि अरू चाहिँ छ तत्जन्य भौतिक परिमाण, जुन चाहिँ आधारभूत भौतिक परिमाणमा भर पर्छ त्यसलाई हामी तत्जन्य भौतिक परिमाण भन्छौँ। जस्तो कि क्षेत्रफल भन्यो भने पनि क्षेत्रफल भनेको केमा भर पर्छ? क्षेत्रफल भनेको लम्बाइ इन्टु चौडाइ गर्छौँ हामी, भनेपछि दुईवटा लम्बाइमा भर पर्यो। सो चौडाइ पनि त एक किसिमको लम्बाइ नै त हो नि होइन, मतलब चौडाइ भनेको पनि त दूरीकै नाप त हो नि, लम्बाइकै मेजरमेन्ट त हो नि। भनेपछि क्षेत्रफल भनेको दुई किसिमको चाहिँ लम्बाइमा, एउटा लम्बाइ अनि एउटा चौडाइ खालको लम्बाइ, त्यो दुईवटामा भर पर्यो। अर्को चाहिँ तपाईँहरूको चाहिँ आयतन निकाल्नु पऱ्यो भने लम्बाइ चौडाइ उचाइ सबैमा भर पर्यो। त्यही भएर आयतन पनि के हो त हाम्रो, के हो त भन्दा तत्जन्य भौतिक परिमाण हो। अनि अर्को छ क्षेत्रफल भयो, आयतन भयो, अनि अरू अरू के के हुनसक्छ? अरू अरू भनेको चाहिँ हाम्रो चाप भन्नुभयो भने चाप भयो है, चाप भयो, किनकि चाप भनेको केमा पर्छ? बलमा भर पर्छ, अनि चाहिँ क्षेत्रफलमा भर पर्छ होइन। अनि बल भनेको फेरि केमा भर पर्छ? पिण्डमा भर पर्छ, अनि फेरि के छ? प्रवेगमा भर पर्छ। फेरि प्रवेग भन्यो भने फेरि केमा भर पर्छ? प्रवेग भन्यो भने चाहिँ तपाईँको चाहिँ गतिमा भर पर्छ, समयमा भर पर्छ। फेरि गति भनौँ भने फेरि केमा भर पर्छ? फेरि गति चाहिँ फेरि अनि तपाईँको दूरीमा भर पर्छ, अनि त्यसपछि तपाईँको चाहिँ समयमा नै भर पर्छ। यी सबै के हुन् त भन्दाखेरि इत्यादि, यी सबै आदि इत्यादि सबै तत्जन्य भौतिक परिमाणका उदाहरणहरू हुन्। अब एकाइ पनि हाम्रो दुई किसिमको हुन्छ है, एउटा आधारभूत एकाइ हुन्छ, अर्को हुन्छ तत्जन्य एकाइ, ठिक छ। अब आधारभूत एकाइ भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ आधारभूत भौतिक हाम्रो जुन परिमाण थियो हो, आधारभूत भौतिक परिमाणको एकाइलाई हामी आधारभूत एकाइ भन्छौँ। जस्तो कि आधारभूत एकाइ सातवटा छन्। लम्बाइको आधारभूत एकाइ मिटर है, पिण्डको आधारभूत एकाइ केजी होइन, समयको आधारभूत एकाइ सेकेन्ड होइन, ल्युमिनस इन्टेन्सिटीको क्यान्डेला, ठिक छ, अमाउन्ट अफ सब्सटेन्सको मोल, अनि टेम्परेचरको तापक्रमको केल्भिन हो। 1 2 3 4 5 6, एउटा कुन छुट्यो? लम्बाइको मिटर, पिण्डको केजी, समयको सेकेन्ड, क्यान्डेला, मोल, अनि धारा विद्युतको एम्पियर है, करेन्टको एम्पियर। सातवटा चाहिँ हाम्रो के छ? फन्डामेन्टल एकाइहरू छ। यो चाहिँ आधारभूत भौतिक परिमाणको एकाइहरू हुन्। यी एकाइहरू चाहिँ अरू एकाइमा भर पर्दैनन्, ठिक छ। अन्य एकाइमा भर नपर्ने, अन्य एकाइमा भर नपर्ने एकाइहरू, ठिक छ, भर नपर्ने एकाइ हुने, नपर्ने एकाइलाई आधारभूत एकाइ भनिन्छ, ठिक छ। के भनिन्छ? आधारभूत एकाइ भनिन्छ। उदाहरणहरू यी सातवटा भए है, आधारभूत एकाइ भनिन्छ। उदाहरणहरू चाहिँ यी सातवटा भए, जम्मा सातवटा छन् एकाइ भनिन्छ। यी जम्मा सातवटा छन्।
र यी सातवटा आधारभूत एकाइका उदाहरणहरू यहाँ माथि भइहाल्यो, ठिक छ। अनि अरू छ डिराइभ्ड युनिट भनेको तत्जन्य एकाइ। तत्जन्य एकाइहरू चाहिँ यस्ता एकाइहरू हुन् जुन चाहिँ आधारभूत एकाइमा भर पर्ने, ठिक छ। आधारभूत एकाइमा भर पर्ने, आधारभूत एकाइमा भर पर्ने, एकाइमा भर पर्ने एकाइहरू, भर पर्ने एकाइलाई तत्जन्य एकाइ भनिन्छ। के भनिन्छ त भन्दा तत्जन्य एकाइ भनिन्छ, एकाइ भनिन्छ। त्यस्ता एकाइहरू जुन चाहिँ आधारभूत एकाइमा भर पर्छन् भने तिनलाई हामी भन्छौँ तत्जन्य एकाइहरू। जस्तै उदाहरण हेर्ने हो भनेदेखि जस्तै हामीले मिटर स्क्वायर भनेर क्षेत्रफलको एकाइ भन्यौँ नि, यो दुईवटा मिटर छ यसमा, मिटर मिटर, त्यही भएर यो पनि के हो त तत्जन्य एकाइ हो, किनकि यो दुईवटा आधारभूत एकाइ दुईवटा मिटरमा भर परेको छ। मिटर क्युब पनि तत्जन्य एकाइ हो, यो चाहिँ हाम्रो के को एकाइ हो त भन्दा आयतनको एकाइ हो, किनभने यो पनि तिनवटा मिटरमा भर पर्छ, metre into metre into metre होइन, तिनवटा मिटरमा भर पर्यो, तिनवटा आधारभूत एकाइमा भर पर्यो। अनि अर्को चाहिँ छ हामी न्युटन भन्छौँ नि, होइन, बलको एकाइलाई हामी न्युटन भन्छौँ, त्यो पनि हाम्रो चाहिँ के हो त तत्जन्य एकाइ हो। पास्कल भन्छौँ नि, प्रेसरको एकाइलाई पास्कल भन्छौँ, इत्यादि यी धेरै छन्, जुल भन्छौँ होइन, इत्यादि यी जम्मै चाहिँ के हुन् त हाम्रा तत्जन्य एकाइका उदाहरणहरू हुन्। बारेमा कुरा गर्नुपर्दाखेरि जुन यो घनत्व छ, घनत्व एउटा तत्जन्य भौतिक परिमाण हो। यसको एकाइ के हुन्छ निकालौँ है त, घनत्वको चाहिँ तत्जन्य एकाइ के हुन्छ निकालौँ। पहिला घनत्वको सूत्र के हो त भन्दा घनत्व भनेको पिण्ड भागा, पिण्डलाई एमले जनाइन्छ, पिण्डलाई मास भनिन्छ, त्यो भएर एमले जनाइन्छ। अनि आयतन, आयतनलाई भिले जनाइन्छ है। यो चाहिँ के हो त घनत्वको सूत्र हो। पिण्डलाई केमा नापिन्छ भन्दा पिण्डलाई केजीमा नापिन्छ। आयतनलाई चाहिँ हामी केमा नाप्छौँ भन्दाखेरि आयतनलाई चाहिँ हामी मिटर क्युबमा नाप्छौँ। भनेपछि यो केजी भागा केजी भागा मिटर क्युब भयो। यसरी लेखे पनि हुन्छ, केजी लेख्ने अनिखेर यो भागाभन्दा तलकोलाई चाहिँ हामी माइनस लेख्न पनि सक्छौँ है, यसरी लेख्न पनि मिल्छ। यो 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 भन्नु, यो भन्नु, यो भन्नु एउटै कुरा हो, यो सबै तिनवटा कुरा एउटै कुरा हो। केजी पर मिटर क्युब चाहिँ के हो त भन्दाखेरि घनत्वको एसआई एकाइ हो, ठिक छ। अनि त्यही भएर यो चाहिँ के हो त भन्दाखेरि तत्जन्य एकाइ हो। किन? किनकि यो दुईवटा, एउटाभन्दा चाहिँ बढी चाहिँ धेरैवटा चाहिँ के त आधारभूत एकाइमा चाहिँ भर परेको छ। जस्तो कि एउटा केजी छ त्यहाँ, अनि मिटर क्युब कतिवटा छ, मिटर क्युब भनेपछि metre into metre into metre हो नि त, तिनवटा मिटर हो नि त होइन, तिनवटा मिटरमा र एउटा केजीमा भर परेको हुनाले गर्दा यो चाहिँ के हो त तत्जन्य एकाइ हो। परीक्षामा सोध्यो भने के भन्ने भन्दाखेरि घनत्वको एकाइलाई तत्जन्य एकाइ भनिन्छ किन भनेर प्रश्न आउँछ। तपाईँले के लेख्नु पर्यो, घनत्वको एकाइ केजी पर मिटर क्युब हो, जुन एकवटा चाहिँ पिण्डको एकाइ केजी कमा र तिनवटा चाहिँ लम्बाइको एकाइ चाहिँ मिटरसँग चाहिँ आश्रित छ, त्यसैले यसलाई तत्जन्य एकाइ भनिन्छ भनेर हेर्नुहोस्, ठिक छ। अब अर्को हेर्नुहोस्, अर्को छ घनत्वपछि वेग, वेग अथवा गति है, वेग अथवा गति हेर्नुहोस् त्यसमा के हुन्छ। दुई नम्बरमा वेग, वेग अथवा गति हेर्नुहोस्, वेग अथवा गति हेर्नुहोस्। गति भन्ने बित्तिकै के हुन्छ त भन्दाखेरि भेलोसिटी भन्छ पनि हुन्छ यसलाई। भेलोसिटी भनेको डिस्प्लेसमेन्ट पर युनिट टाइम है, कुनै वस्तुले सिधा रेखामा पार गरेको दूरी अनि भागा समय भन्छौँ हामीलाई। सिधा रेखामा पार गरेको दूरी भागा समय, सिधा रेखामा पार गरेको दूरीलाई डिस्प्लेसमेन्ट पनि भनिन्छ, समयलाई टाइम भनिन्छ। दूरीलाई यसले जनाइन्छ, सिधा रेखामा पार गरेको दूरी डिस्प्लेसमेन्टलाई यसले जनाइन्छ, यसलाई टाइमले टी जनाइन्छ। दूरी नापिन्छ केमा भन्दाखेरि मिटरमा, समय नापिन्छ सेकेन्डमा। भनेपछि यो मिटर भागा सेकेन्ड अथवा मिटर पर सेकेन्ड अथवा मिटर अनिखेर सेकेन्डको पावर त वान हुन्छ नि त के भनेपछि फेरि यसरी माइनस वान पनि लेख्न सकिन्छ, यो वान चाहिँ मनमा नै लेख्न सकिन्छ है, ठिक छ। यो चाहिँ के हो त गतिको एकाइ हो, ठिक छ। यो पनि तत्जन्य एकाइ हो, किनकि यो एउटा चाहिँ मिटर अनि अर्को चाहिँ के त सेकेन्ड, दुईवटा चाहिँ आधारभूत एकाइमा भर परेको छ। अर्को छ प्रवेग। अर्को के छ भन्दाखेरि प्रवेग, प्रवेग, प्रवेगलाई एक्सेलरेसन भन्छौँ हामी। के भन्छौँ त ACCELERATION acceleration भन्छौँ। यसको सूत्र भनेको चाहिँ गतिमा परिवर्तन, गतिमा भएको परिवर्तन, गतिमा भएको परिवर्तन है, गतिमा भएको परिवर्तन, ठिक छ, परिवर्तन भागा तल के हुन्छ भन्दाखेरि भागा समय हुन्छ, ठिक छ। गतिमा भएको परिवर्तन के छ भन्दाखेरि गतिमा भएको परिवर्तन भनेको चाहिँ गति, डेल्टा गति हो है, डेल्टा गति भागा समय। डेल्टा भनेको चाहिँ परिवर्तनलाई जनाइन्छ है, यो डेल्टा भनेर नझुकिनु होला, यो चाहिँ परिवर्तनलाई चाहिँ हामी डेल्टा चिन्हले देखाउँछौँ, ठिक छ। डेल्टा गति भागा समय, समयलाई टीले जनाइन्छ। अनि परिवर्तन भएको चाहिँ यो जुन यो गति छ, यसको एकाइ त गतिकै एकाइ हो। गतिको एकाइ भनेको के हुन्छ हाम्रो, अनि भर्खर हामीले निकालिसकेका छौँ मिटर पर सेकेन्ड हुन्छ, तल यो पनि के छ सेकेन्ड छ। भनेपछि पहिल्यै मिटर पर सेकेन्ड भइसक्यो, भागा फेरि के भइसक्यो सेकेन्ड भइसक्यो। मतलब मिटर पर सेकेन्ड भइकन भागा सेकेन्ड भइसक्यो, सेकेन्ड अपन त 1 हुन्छ नि यहाँ तल होइन, के नै भएपछि यसलाई इन्टु गर्ने हो भने 1 अपन सेकेन्ड हुन्छ, ठिक छ। भनेपछि के भनेको यो भन्दाखेरि यो भनेको के हुन्छ भन्दाखेरि meter upon second into 1 upon second भयो होइन। यो भनेको meter into 1 second into second भयो, ठिक छ। यो भनेको मिटर भागा सेकेन्ड स्क्वायर भयो, भनेको मिटर पर सेकेन्ड स्क्वायर भयो, अथवा यसलाई मिटर अनिखेर सेकेन्डको पावर -2 यसरी लेख्न सकिन्छ, ठिक छ। भनेपछि प्रवेगको एकाइलाई पनि हामीले के भन्छौँ तत्जन्य एकाइ भन्छौँ, किनभने यो एउटा चाहिँ आधारभूत एकाइ मिटर अनि अर्को चाहिँ दुईवटा चाहिँ आधारभूत एकाइ के त सेकेन्डमा चाहिँ भर परेको छ। अब अर्को छ फोर्स यानि कि बल। यसको सूत्र के छ भन्दाखेरि फोर्स भनेको मास इन्टु एक्सेलरेसन। मास भनेको पिण्ड, यसलाई एमले जनाइन्छ, अनि एक्सेलरेसन भनेको प्रवेग, यसलाई केले जनाइन्छ भन्दाखेरि एले जनाइन्छ, ठिक छ। पिण्डको एकाइ के भइसक्यो हाम्रो, पिण्डको एकाइ केजी थाहा भइसक्यो, यसको एकाइ पनि मिटर पर सेकेन्ड स्क्वायर थाहा भइसक्यो हामीलाई। भनेपछि के हो त KG meter per second square, अथवा यसलाई यसरी लेख्न सकिन्छ KG meter per second square. जो यसरी यसरी जसरी लेख्ने हुन्छ है, यस्तै -2 गरेर लेख्नुपर्छ भने छैन, यो भागा गरेर लेख्ने हुन्छ है, ठिक छ। यो पनि के हो त तत्जन्य एकाइ हो, बलको एकाइ तत्जन्य एकाइ हो। यसलाई चाहिँ हामी समग्रमा न्युटन भन्छौँ हामी, न्युटन है, न्युटन NEW newton, यसलाई चाहिँ एनले जनाइन्छ है, न्युटन भनेको एनले जनाइन्छ। बलको एकाइ न्युटन चाहिँ तत्जन्य एकाइ हो, किनभने यो भनेको चाहिँ KG meter per second square हो, जुन चाहिँ एउटा चाहिँ आधारभूत एकाइ केजी, अर्को आधारभूत एकाइ मिटर र अर्को दुईवटा आधारभूत एकाइ के त सेकेन्डसँग चाहिँ मिलेर चाहिँ बनेको छ, ठिक छ। केजी चाहिँ कसको आधारभूत एकाइ हो, पिण्डको, मिटर चाहिँ लम्बाइको अनि सेकेन्ड चाहिँ समयको आधारभूत एकाइ हो। अब अर्को छ कार्य अथवा शक्तिको एकाइ, ठिक छ। कार्य अथवा शक्तिको एकाइ। अब कार्यबाट जाउँ हामी, पहिला कार्यबाट जाउँ। कार्यको एकाइ के हुन्छ, कतिमा पुग्यो हामी, कतिमा पुग्यो, नम्बर 5 है। ल कार्यको एकाइमा हेरौँ हामी त। कार्यको एकाइ भनेपछि कार्य भनेपछि हाम्रो वर्क, ठिक छ, वर्क। कार्यको एकाइ भनेको कार्य भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि force into displacement. Force into displacement भनेपछि फोर्स भनेको बल है, बल अनि बल भनेको एफ अनि डिस्प्लेसमेन्ट भनेको चाहिँ सिधा रेखामा पार गरेको दूरी। यो दूरी चाहिँ कस्तो हुनुपर्छ, सिधा रेखामा पार गरेको दूरी हुनुपर्छ है। अनि त्यसपछि बल भनेको चाहिँ बलको चाहिँ हाम्रो चाहिँ न्युटन थाहा छ अनि दूरीको चाहिँ मिटर थाहा छ। न्युटन भनेको चाहिँ के थाहा छ भन्दाखेरि अहिले भर्खर हामीले गरिसकेका छौँ। न्युटन भनेको के थाहा भन्दाखेरि KG meter per second square थाहा छ अनि फेरि अर्को मिटर आयो, ठिक छ। अनि यो भनेको केजी मिटर सेकेन्डको पावर -2 फेरि इन्टु मिटर आयो, ठिक छ। यो भनेको चाहिँ मिटर र मिटर, यो मिटरको पनि पावर 1 हुन्छ, यसको पनि 1 हुन्छ नि त होइन, 1 र 1 पावर जोडिन्छ, ठिक छ। भनेपछि मिटरको पावर कति हो त 2 हो, सेकेन्डको पावर -2 हो, ठिक छ। अथवा यसलाई यसरी लेखेर हुन्छ केजी मिटर स्क्वायर, यसरी भागा लेखेर यसरी लेखे पनि मिल्छ, यसरी लेखे पनि मिल्छ, ठिक छ है। कार्यको एकाइ चाहिँ हाम्रो KG meter square per second square हो, जसलाई हामी जुल भन्छौँ, JOULE जुल भन्छौँ र यसलाई जेले जनाइन्छ र यो चाहिँ तत्जन्य एकाइ हो। कार्यको एकाइ जुल तत्जन्य एकाइ हो, किनभने यो चाहिँ KG meter square per second square हो। यसमा चाहिँ एउटा चाहिँ आधारभूत एकाइ छ केजी, अर्को दुईवटा आधारभूत एकाइ छ मिटरको, सरी लम्बाइको आधारभूत एकाइ छ दुईवटा मिटर स्क्वायर, अनि अर्को दुईवटा आधारभूत एकाइ छ समयको चाहिँ सेकेन्ड स्क्वायर। त्यही भएर यसलाई चाहिँ हामी के भन्छौँ, तत्जन्य एकाइ भनेर भन्छौँ। अब अर्को हेरौँ, कार्यपछि हामीले अर्को हेरौँ शक्ति हेरौँ। ल शक्ति हेरौँ। शक्तिको अब म कुनै एउटा शक्तिको प्रयोग गरेर देखाइदिन्छु। ल म गति शक्ति देखाइदिन्छु। ल गति शक्तिमा चाहिँ हाम्रो सूत्र के छ भन्दाखेरि काइनेटिक इनर्जी भन्ने भन्छौँ हामी गति शक्तिलाई। यसको चाहिँ 1/2 mv square भन्ने हाम्रो सूत्र छ। एम भनेको चाहिँ पिण्ड है, एम भनेको के हो त पिण्ड, एम भनेको पिण्ड अनि भी भनेको चाहिँ गति, पिण्ड इन्टु गतिको चाहिँ सूत्र, गतिको चाहिँ स्क्वायर, ठिक छ। यस्तो चाहिँ हाम्रो एउटा सूत्र छ, पिण्ड इन्टु गतिको स्क्वायर है। यो चाहिँ हाम्रो के को सूत्र हो भन्दाखेरि चाहिँ शक्तिको चाहिँ निकाल्ने सूत्र हो। 1/2 इन्टु पिण्ड भनेको एम गति भनेको भी स्क्वायर यो भयो है। अब 1/2 पिण्डको नाप्ने केजीमा, गति नाप्ने मिटर पर सेकेन्डमा, मिटर पर सेकेन्डमा यसलाई स्क्वायर गर्नुपर्ने छ, ठिक छ। 1/2 केजी त केजी भइहाल्यो, अनि मिटर भनेको चाहिँ स्क्वायर गर्दाखेरि मिटर स्क्वायर भइहाल्यो, यो नि स्क्वायर गर्दा यस्तो भइहाल्यो, ठिक छ। यो चाहिँ के भयो त भन्दाखेरि यो 1/2 लेख्नु पर्दैन, 1/2 चाहिँ हाम्रो एकाइमा पर्दैन है, के चाहिँ कन्स्ट्यान्ट नम्बर हो, त्यो यो हाम्रो एकाइमा चाहिँ 1/2 भनेको चाहिँ नम्बर परेन, सूत्रमा चाहिँ हाम्रो 1/2 छ। हामीले त्यहाँनिर एकाइ मात्रै हेर्दैछौँ, त्यो चाहिँ आधारभूत एकाइ हो कि तत्जन्य एकाइ हो त्यति मात्रै हेर्दैछौँ, त्यही भएर अगाडिको 1/2को महत्त्व भएन, ठिक छ। तर हिसाब गर्ने बेलामा चाहिँ 1/2 लेख्नुपर्छ, ठिक छ। अब त्यसपछि के भन्ने भयो भन्दाखेरि चाहिँ यसैलाई हामी के भन्छौँ, जुल भन्छौँ। त्यही भएर शक्तिको एकाइ जुल पनि के हो त, तत्जन्य एकाइ हो, किनभने यो चाहिँ एउटा केजी, दुईवटा मिटर स्क्वायर, अर्को चाहिँ दुईवटा चाहिँ सेकेन्ड स्क्वायर, यो जम्मै आधारभूत एकाइहरूमा चाहिँ मिलेर सरी आश्रित छ भनेर भन्न सकिन्छ। अनि शक्तिको एकाइ र कार्यको एकाइ चाहिँ दुवै जुल हुन्छ है, शक्तिको पनि जुल, कार्यको पनि जुल। अर्को छ सामर्थ्य। अर्को के छ त, सामर्थ्य छ। सामर्थ्य मतलब पावर, पावर है, पावर, पावर भनेको सामर्थ्य, ठिक छ। अर्को छ के त, सामर्थ्य। सामर्थ्य भनेको पावर। यो भनेको चाहिँ बल इन्टु सिधा रेखाको दूरी है, दूरी त दूरी तर सरल रेखाको दूरी हुनुपर्छ, सबैभन्दा छोटो दूरी हुनुपर्छ यो। अनि बललाई एफले जनाइन्छ, यसलाई डीले जनाइन्छ, दूरीलाई डिस्प्लेसमेन्ट भनेर है, ठिक छ। अनि बल भनेको चाहिँ यसको एकाइ न्युटन, यसको चाहिँ एकाइ के त भन्दाखेरि metre, sorry newton into metre है, न्युटन इन्टु मिटर भयो। न्युटन भनेको चाहिँ के हो त भन्दाखेरि बलको एकाइ भयो है। बलको एकाइ के थियो भन्दाखेरि केजी अनि मिटर पर सेकेन्ड स्क्वायर थियो, ठिक छ, इन्टु यहाँ मिटर आयो, ठिक छ। भनेपछि यो त के हो त, केजी मिटर अनिखेर यो चाहिँ सेकेन्डको पावर -2 इन्टु फेरि मिटर छ, मतलब यो के हो त, केजी मिटर एउटा एउटा दुईवटा भयो मिटर स्क्वायर अनि सेकेन्डको पावर -2, अथवा यसलाई केजी अनि मिटर स्क्वायर अनि पर सेकेन्ड स्क्वायर यसरी गर्न सकिन्छ है, ठिक छ। यो चाहिँ के हो त, यो पनि पावरको युनिटलाई यसलाई हामी वाट भन्छौँ, यसलाई हामी के भन्छौँ त, WATT what भन्छौँ, वाट, वाट भन्छौँ, वाट। पावर कति वाटको चिम भन्छौँ नि हामी, पावर, चिमको पावर 25 वाटको चिम, 15 वाटको चिम बल्बहरू हुन्छ नि होइन, कति वाटको हिटर भन्छौँ हामी, 1000 वाटको हिटर, 2000 वाटको हिटर, कति वाटको राइस कुकर, कति वाटको वासिङ मेसिन हो, त्यो सबै वाटमा नापिन्छ है। पावर भनेको केमा नापिन्छ, वाटमा नापिन्छ, सामर्थ्य वाटमा नापिन्छ। यो पनि तत्जन्य एकाइ हो, यसलाई तत्जन्य एकाइ भनिन्छ किनभने यसमा चाहिँ एउटा आधारभूत एकाइ छ केजी। कसको आधारभूत एकाइ यो केजी भनेको यो चाहिँ अब पिण्डको है, पिण्डको आधारभूत एकाइ केजी। यो अर्को चाहिँ लम्बाइको आधारभूत एकाइ मिटर, दुईवटा छ यहाँ, अनि समयको आधारभूत एकाइ यहाँ दुईवटा छ सेकेन्ड है, सेकेन्ड स्क्वायर। त्यही भएर यसलाई चाहिँ के भनिन्छ, तत्जन्य एकाइ भनिन्छ, किनभने यो अरू आधारभूत एकाइमा भर पर्यो, अन्य आधारभूत एकाइमा भर पर्ने एकाइलाई नै हामी के भन्छौँ त भन्दा तत्जन्य एकाइ भनेर भन्ने गर्दछौँ। अब 8 नम्बरमा छ हामी चाप। यसमा के छ हामी चाप। चापलाई हामी के भन्छौँ, PRESSURE pressure भन्छौँ। प्रेसर भनेको के हुन्छ भन्दाखेरि फोर्स पर युनिट एरिया, ठिक छ। Force per unit area, force भनेको बल है, यो भनेको बल, एरिया भनेको के हो त, यो भनेको क्षेत्रफल, ठिक छ। यो भनेको के हो त, क्षेत्रफल हो, ठिक छ। अब त्यसपछि अब बल भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ बल भनिसकेपछि चाहिँ हाम्रो चाहिँ यसको एकाइ हुन्छ, बलको एकाइ हुन्छ न्युटन, ठिक छ। क्षेत्रफलको हुन्छ मिटर स्क्वायर, ठिक छ, न्युटन मिटर स्क्वायर भयो है। अनि बलको न्युटन भयो, अनि यो चाहिँ मिटरको स्क्वायर यस्तो गरौँ। न्युटन भनेको चाहिँ के हुन्छ, KG metre per second square हुन्छ न्युटन भनेको, अनि मिटर स्क्वायर भनेको मिटर स्क्वायर यहाँ फेरि पराइसकेर यो चाहिँ केजी मिटर यहाँ -2, होइन सरी मिस्टेक भयो, यसो होइन, केजी मिटर अनि सेकेन्डको पावर यहाँ माइनस, मिस्टेक भयो सरी, केजी मिटर यहाँ अगाडि एउटा छ पावर एउटा छ, पछाडि -2 छ, अनि सेकेन्डको चाहिँ पावर जम्मा -2 छ। मिटरमा चाहिँ अगाडि एउटा पावर 1 छ है, पछाडि चाहिँ पावर -2 छ नि होइन, 1 अनि -2, सेकेन्ड चाहिँ -2 मात्रै। यो के आयो त अब केजी मिटरको पावर -1, 1 -2 गर्दा 1 आउँछ नि होइन, सेकेन्डको पावर -2 आयो है। यसलाई यसरी लेख्ने हुन्छ केजी पर मिटर अनि फेरि सेकेन्ड स्क्वायर यसरी लेख्ने हुन्छ, ठिक छ। यो चाहिँ चापको एकाइ हो। यसलाई चाहिँ हामी के भन्छौँ, यसलाई हामी भन्छौँ पास्कल, यसलाई हामी पास्कल भन्छौँ, ठिक छ। पास्कल, यसलाई पिएले जनाइन्छ, पास्कल पिएले जनाइन्छ, PASCAL pascal पिएले जनाइन्छ पास्कल, ठिक छ। यो चाहिँ कसको एकाइ भन्दा चापको एकाइ, ठिक छ। चापको एसआई एकाइ चाहिँ पास्कल हो, चापको एसआई एकाइ पास्कल हो। यो तत्जन्य एकाइ हो, किन यो अरू अन्य आधारभूत एकाइहरू केजी मिटर अनि सेकेन्ड स्क्वायर यिनीहरूमा चाहिँ के त सेकेन्डहरू यिनीहरूमा चाहिँ के त भर पर्छ भनेर यसलाई गर्न सकिन्छ, ठिक छ। अनि अब एउटा उदाहरण गरौँ, हामी एउटा उदाहरण गरौँ। जस्तो कि एउटा चाहिँ प्रश्न यस्तो छ, एक क्विन्टल पिण्डलाई ल मानौँ 5 मिटर दूरी, यो चाहिँ सरल रेखामा है, सरल रेखामा दूरी सरल रेखामा हुनैपर्छ है, पार गराउँदा कति कार्य हुन्छ भनेर, कति कार्य हुन्छ भनेर प्रश्नले भन्यो। यदि यस्तो भनेदेखि यसलाई के गर्न सकिन्छ भन्दाखेरि पिण्ड कति छ त? पिण्ड छ, पिण्ड भनेको 1 क्विन्टल छ, 1 QUINTAL quintal छ। 1 क्विन्टल भनेको कति हुन्छ भन्दाखेरि 100 किलो भएपछि 1 क्विन्टल हुन्छ है। 100 किलोमा 1 क्विन्टल हुन्छ, 100 केजी हो यो, ठिक छ। अनि दूरी कति छ त? दूरी सरल रेखाको दूरी कति छ त? छोटो दूरी भन्दा दूरी छ 5 मिटर छ, ठिक छ। अनि कार्य भर्खर हामीले कार्यको सूत्र पढ्यौँ, कार्य भनेको डब्लु है, यो भनेको एफ इन्टु डी, ठिक छ। एफ भनेको चाहिँ अब थाहा छैन, अब एफ निकाल्नु पऱ्यो पहिला। एफ भनेको के हो त? बल। एफ भनेको के हो त? बल। बल भनेको एफ, यो भनेको एमए। अब ए भनेको के हो त? ए भनेको सरी एमजी, एमजी है, एमजी, एमजी पनि हुन्छ बलको है। जी भनेको गुरुत्व प्रवेग, जी भनेको के हो त? गुरुत्व प्रवेग। यसको मान 10 मिटर पर सेकेन्ड स्क्वायर राख्दा पनि हुन्छ पृथ्वीको सतहमा। हुन चाहिँ यसको वास्तविक मान चाहिँ 9.8 हो। वास्तविक मान चाहिँ जीको कति हो त? जीको वास्तविक मान चाहिँ 9.8 मिटर पर सेकेन्ड स्क्वायर हो पृथ्वीको सतहमा। हामी यसलाई 10 मानेर हिसाब गर्न सक्छौँ। भनेपछि एम भनेको हाम्रो कति आयो? 100 किलो, जी भनेको 10, यो कति आउँछ त अब? एक दस सय हजार यति न्युटन आउँछ हैन, बल त्यति न्युटन आयो। भनेपछि बलको ठाउँमा राखौँ 1000 न्युटन, 1000 न्युटन। अनिखेर डीको ठाउँमा कति छ त? डीको ठाउँमा 5, हजार पाँच चाहिँ कति हो त? 5000। अनि कार्यको एकाइ के हुन्छ? कार्यको एकाइ, कार्य र शक्तिको दुवैको एकाइ के हुन्छ? जुल हुन्छ है। यसरी हामी हिसाब गर्न सक्छौँ। तौलको नाप, तौल भनेको चाहिँ हामी वेट भन्छौँ है, यसलाई के भन्छौँ? वेट, ठिक छ। अब तौल र पिण्डमा फरक छ। पिण्ड भन्यो भने चाहिँ मास, पिण्ड भनेको चाहिँ मास, यो चाहिँ तराजुमा नाप्ने, ठिक छ। तराजुमा नाप्ने कति केजी भयो त्यो चाहिँ पिण्ड, कति केजी छ त्यो पिण्ड। तौल भनेको चाहिँ तराजुमा नापेर हुँदैन, यसलाई चाहिँ त्यो स्प्रिङ ब्यालेन्समा चाहिँ नाप्न मिल्छ है, कमाइने तराजुमा चाहिँ नाप्न मिल्छ। ढकवाला तराजुमा चाहिँ पिण्ड नापिन्छ, कमाइने तराजुमा चाहिँ तौल नापिन्छ। त्यो एउटा स्प्रिङवाला तराजु हुन्छ नि, यस्तो स्प्रिङवाला, स्प्रिङमा चाहिँ जस्तोमा चाहिँ यस्तो झुन्याएर नाप्ने चाहिँ यो वास्तवमा हो, तौल हो। तर आजभोलि चाहिँ तर यसको चाहिँ अलिकति भर पर्नु पर्दैन, यो स्प्रिङको क्वालिटी राम्रो भएको पाइँदैन मार्केटमा है। मार्केटमा यस्ता खालको डिभाइसले पनि फलफुलहरू बेचेको देखाएको छु जोखेर, त्यो त्यति भरपर्दो चाहिँ हुँदैन, किनकि यो स्प्रिङ चाहिँ लुज भइसकेको हुन्छ, बिग्रिसकेको हुन्छ। अब तौलको नाप कसरी गर्छौँ भन्दाखेरि तौल भनेको चाहिँ वास्तवमा के हो भन्दाखेरि यहाँ पृथ्वी छ, हेर्नुहोस् पृथ्वी छ है। पृथ्वीले हरेक वस्तुलाई आफ्नो केन्द्रतिर आकर्षित गर्छ। जस्तो कि मैले यो मार्कर यहाँ छोडिदिए पनि तल पृथ्वीले तानेर तल तान्छ तान्छ। हरेक वस्तुलाई पृथ्वीले आफ्नो केन्द्रतिर तान्छ। यसरी तान्दाखेरि चाहिँ पृथ्वीको सतह अनुसार पृथ्वीले चाहिँ केन्द्रतिर वस्तुलाई तान्ने चाहिँ जुन यो प्रवेग छ, तान्दाखेरि हुने प्रवेग, जसलाई हामी गुरुत्व प्रवेग भन्छौँ, जसलाई हामी के भन्छौँ त? गुरुत्व प्रवेग भन्छौँ, गुरुत्व प्रवेग भन्छौँ र यसलाई चाहिँ हामी जीले जनाउँछौँ। यसको मान चाहिँ ठाउँ अनुसार फरक हुन्छ। ठाउँ अनुसार किन फरक हुन्छ, कसरी फरक हुन्छ भन्ने बारेमा विस्तृत अध्ययन हामी कक्षा 10 मा गर्छौँ। तर यस पृथ्वीको सतहमा चाहिँ ठाउँ नै पछि गुरुत्व प्रवेगमा चाहिँ फरक फरक हुन्छ। अनि पृथ्वीको चाहिँ सतहको गुरुत्व प्रवेग अनि चन्द्रमाको सतहको गुरुत्व प्रवेगको मान पनि फरक फरक हुन्छ, किनकि चन्द्रमा सानो छ, पृथ्वी ठुलो छ हैन। अनि चन्द्रमा चाहिँ मा भएको अर्धव्यास, पृथ्वीमा भएको अर्धव्यास, अनि यसको चाहिँ पिण्ड, यसको पिण्ड, यसको पिण्ड, यस यी यावत कुराहरूमा चाहिँ यो गुरुत्व प्रवेग चाहिँ निर्भर रहन्छ है। चन्द्रमाको सतहमा गुरुत्व प्रवेगको मान औसत मान हेर्ने हो भने 1.67 मिटर प्रति सेकेन्ड स्क्वायर हुन्छ। पृथ्वीको सतहमा चाहिँ यसको औसत मान हेर्ने हो भनेदेखि चाहिँ कति हुन्छ? 9.8 मिटर प्रति सेकेन्ड स्क्वायर हुन्छ। अब बृहस्पति ग्रह धेरै ठुलो छ, त्यसमा चाहिँ त्यसको चाहिँ औसत गुरुत्व प्रवेगको मान हेऱ्यो भने 25 मिटर प्रति सेकेन्ड स्क्वायर हुन्छ। यसरी चाहिँ ठाउँ अनुसार चाहिँ त्यो चाहिँ अब ग्रहको अथवा त्यो चाहिँ चन्द्रमाको चाहिँ के त गुरुत्व प्रवेगको मान चाहिँ फरक फरक हुनसक्छ।
अनि यो गुरुत्व प्रवेगको जुन यो मान छ, यो मान नभइकन तौल निकाल्न मिल्दैन। जुन ठाउँमा गुरुत्व प्रवेगको मान धेरै हुन्छ त्यो ठाउँमा तौल पनि धेरै हुन्छ। तौल भनेको चाहिँ कुनै पनि चाहिँ ग्रहले अथवा कुनै पनि चाहिँ तपाईँको चाहिँ यो के त, यो त ग्रह होइन, यो त चन्द्रमा हो, यो पनि ग्रह हो, यो पनि ग्रह हो होइन, अथवा सूर्य पनि के हो त, सूर्य त तारा हो होइन। भनेपछि कुनै पनि एउटा हेभेनली बडीले अथवा कुनै पनि एउटा आकाशीय पिण्डले चाहिँ कुनै पनि वस्तुलाई आफ्नो केन्द्रतिर तान्ने एउटा के त बलको नाप नै के हो त, तौल हो। ठिक छ। कुनै पनि एउटा आकाशीय पिण्डले वस्तुलाई आफ्नो केन्द्रतिर तान्ने बलको नाप है। आकाशीय पिण्डले, लेख्नुहोस् पिण्डले, ठिक छ, कुनै पनि आकाशीय पिण्डले वस्तुलाई आफ्नो केन्द्रतिर तान्ने बलको नापलाई तौल भनिन्छ, तौल भनिन्छ। ठिक छ। भनेपछि के भयो त भन्दाखेरि यी ठुला ठुला भीमकाय आकाशीय पिण्ड जस्तो कि बृहस्पति ग्रह छ, यो के छ, बृहस्पति ग्रह छ। बृहस्पति ग्रह जस्ता चाहिँ भीमकाय आकाशीय पिण्डको 25, यो धेरै छ यो गुरुत्व प्रवेगको मान। यो पृथ्वी छ, यो अब पृथ्वीमा के छ, यो पृथ्वीमा अलिक कम छ। अब पृथ्वीभन्दा चन्द्रमा सानो छ, चन्द्रमामा अझ के छ त, कम छ। भनेपछि यसरी तान्ने यो जुन यो गुरुत्व प्रवेगको मान छ यो कम छ। गुरुत्व प्रवेग भनेको चाहिँ गुरुत्व आकर्षण बलले गर्दा हुने प्रवेग भनेर बुझिन्छ है। अनि प्रवेग भनेको चाहिँ एक सेकेन्डमा कति चाहिँ गति परिवर्तन हुन्छ त, त्यसको केन्द्रतिर खस्दाखेरि वस्तुमा कति चाहिँ गतिको परिवर्तन आउँछ, कति मिटरको गतिको परिवर्तन आउँछ एक सेकेन्डमा, त्यसलाई नै हामी प्रवेग भनेर भन्छौँ। ठिक छ। अनि तौल भनेको चाहिँ वास्तवमा यो हो है। यसको सूत्र के छ भन्दाखेरि तौल भनेको चाहिँ एक किसिमको बल नै हो। तौल भनेको एक किसिमको के हो त, बल नै हो। र यसलाई चाहिँ के भन्छ, यसको सूत्र चाहिँ एमजी भन्ने सूत्र हुन्छ। ठिक छ। यसलाई कसरी नापिन्छ, यसलाई कमानु तराजुले नापिन्छ है। यसलाई अङ्ग्रेजीमा चाहिँ हामी स्प्रिङ ब्यालेन्स भन्छौँ, स्प्रिङ ब्यालेन्स। ठिक छ, स्प्रिङ ब्यालेन्स। अनि अथवा नेपालीमा चाहिँ हामी कमानी तराजु भन्छौँ, कमानी तराजुले नापिन्छ। ठिक छ, तराजुले नापिन्छ। अनि यो जुन यो तौल छ, तौल चाहिँ ठाउँ अनुसार किन फरक हुन्छ भन्दाखेरि ठाउँ अनुसार चाहिँ यो जीको मान फरक हुन्छ है। अब पृथ्वीमा चन्द्रमामा त्यो पनि फरक हुन्छ। चन्द्रमामा जीको मान धेरै कम छ, पृथ्वीमा धेरै छ, बढी छ है। भनेपछि तौल चाहिँ ठाउँ अनुसार तलमाथि हुन्छ। भनेपछि हामी चन्द्रमाको सतहमा गयो भने हामी आफै हलुको हुन्छौँ, हामी धेरै बढी उफ्रिन सक्ने हुन्छौँ, हामीले चाहिँ धेरै गोरुको सामानहरू पनि के त उचाल्न सक्ने हुन्छौँ। ठिक छ। अब त्यही बृहस्पतिमा गयो भने हामीलाई आफै पनि हिँड्न गाह्रो हुन्छ, हामी आफूले आफूलाई पनि उचाल्न गाह्रो पर्छ, किनभने त्यहाँ चाहिँ जीको मान धेरै भएको हुनाले गर्दा त्यहाँ तौल पनि धेरै हुन्छ, हाम्रो आफ्नै तौल पनि हामीलाई भारी पर्छ। यो चाहिँ हाम्रो के त तौलको नापको बारेमा कुरा भयो। यो चाहिँ अब यो तौल चाहिँ एक किसिमको बल नै हो। त्यही हुनाले गर्दा यसको एसआई एकाइ चाहिँ के हो भन्दाखेरि यसको एसआई एकाइ के हुन्छ त भन्दाखेरि न्युटन हो है, न्युटन हो। किनभने एक किसिमको बल हो, बल भएको हुनाले गर्दा यसको एसआई एकाइ के हुन्छ त न्युटन हुन्छ। भनेपछि तौल भन्नु र पिण्ड भन्नु फरक कुरा हो। कसैले तपाईँहरूलाई अब तिम्रो वेट कति छ भनेर सोध्यो भने तपाईँले बुझ्नुहोस् त्यो भनेको चाहिँ उसले तौल सोधेको हो। तौल भनेको चाहिँ के हुन्छ, एमजी गरेर निकाल्नु पर्यो। जस्तो कि मेरो पिण्ड, मेरो व्यक्तिगत मेरो कुरो गर्दैछु, मानौँ मेरो पिण्ड चाहिँ, मानौँ मेरो पिण्ड 60 किलो छ भने, मानौँ है, मानेको यो कति छ त जोखेर हेर्नुपर्छ होइन। मानौँ मेरो पिण्ड 60 किलो छ भने मेरो तौल कति आउँछ पृथ्वीको सतहमा, तौल भनेको एमजी गर्नु पर्यो होइन, एमजी गर्नु पर्यो। एम भनेको 60, जीको मान ल औसत 10 राखिदिउँ, भनेपछि कति हो त 600 न्युटन आयो। ठिक छ, 600 न्युटन चाहिँ मेरो के हुन जान्छ, तौल हुन जान्छ। कुनै व्यक्तिले तपाईँलाई कसैले प्रश्न सोध्यो तिम्रो वेट कति छ बाबु भनेर प्रश्न सोध्यो भने तपाईँको चाहिँ मानौँ 60 किलो तौल पिण्ड थियो भने तपाईँले चाहिँ मेरो चाहिँ तौल चाहिँ 600 न्युटन छ भनेर तपाईँले एन्सर दिनुभयो। अनि उसले चाहिँ ध्यात कहीँ हुन्छ 60 किलो भन्न भनेर भन्यो भनेदेखि तपाईँले बुझ्नुहोस् त्यो मान्छेमा चाहिँ तौल र पिण्डको बारेमा ज्ञान छैन, ज्ञान नभएर ऊ त्यसो भन्दैछ। हाम्रो समाजमा धेरै जस्तो मान्छेहरूलाई तौल र पिण्डको बारेमा राम्रो ज्ञान छैन, त्यही भएर तिम्रो वेट कति भन्छन् र उनीहरू चाहिँ एन्सर चाहिँ केजीमा सुन्न चाहन्छन्, जुन मिल्दैन है। किनकि वेट भनेको जहिले पनि न्युटनमै हुन्छ र वेट भनेको एमजी दुईवटा गुणन गरेर निकाल्नुपर्छ। ठिक छ।
अब यो केही परिभाषाहरू छ, तिनवटा परिभाषा मैले लेखेको छु। एउटा एकाइको परिभाषा, एउटा चाहिँ आधारभूत एकाइको परिभाषा, अर्को चाहिँ तत्जन्य एकाइको परिभाषा। तिनवटा परिभाषा छ। एकाइ भनेको चाहिँ कुनै पनि भौतिक परिमाण नाप्नको लागि बनाइएको स्ट्यान्डर्ड परिमाण हो। आफ्नै स्वतन्त्र अस्तित्व भएका र अरू नापका एकाइमा भर नपर्ने एकाइहरूलाई आधारभूत एकाइ भनिन्छ। यो एउटा, यहाँ दुईवटा भयो है। अर्को छ संलग्न आधारभूत एकाइहरूमा भर पर्ने दुई वा दुईभन्दा बढी आधारभूत एकाइहरू मिलेर बनेका एकाइलाई तत्जन्य एकाइ भनिन्छ। भिडियोलाई पज गरेर रोक्नुहोस् अनिखेर यो सार्नुहोस्, कण्ठ पार्नुहोस्। यो चाहिँ तत्जन्य एकाइ है। तत्जन्य एकाइलाई अझ यसको यो मोमेन्ट चाहिँ तत्जन्य एकाइ हो भनेर थाहा पाउनुको लागि मोमेन्ट भनेको के हुन्छ भन्दाखेरि मोमेन्टको सूत्र छ फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स है। यसो चाहिँ के छ फर्मुला भनेको फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स, दूरी, डिस्टेन्स भनेको दूरी, कस्तो दूरी भन्दा पर्पेन्डिकुलर है, पर्पेन्डिकुलर दूरी भनेको लम्ब दूरी, बल इन्टु लम्ब दूरी, फोर्स भनेको बल, त्यो भनेको लम्ब दूरी, बल भनेको KG metre per second square, यो भनेको मिटर, यसो के आयो त KG meter square per second square आयो है। यसलाई के भनिन्छ? जुल भनिन्छ, ठिक छ। यसलाई कुनै केमा नापियो त? जुल एकाइमा नापियो। मोमेन्टलाई हामीले जुल एकाइमा नाप्न नै सक्छौँ है। अर्को छ आवृत्ति। आवृत्ति यो भनेको फ्रिक्वेन्सी। फ्रिक्वेन्सी भनेको चाहिँ के हुन्छ भन्दाखेरि फ्रिक्वेन्सी भनेको वान अपन टाइम है, वान अपन के त टाइम भनेको वान अपन के हुन्छ सेकेन्ड, भनेको पर सेकेन्ड है, ठिक छ। यो चाहिँ आवृत्ति पनि तत्जन्य एकाइ हो, किनभने यो एउटा समयको एकाइमा मिलेर बनेको छ, ठिक छ।